म त फ्रान्सको उमा महेश्वर नै भन्थेँ, किनकि that is taking a very long process.
सबै ब्ल्याक मार्केट मात्र भएर नगइकन जस्तै सरकारले पनि कहिलेकाहीँ गिफ्ट दिएको त्यो बेलामा त्यस्तो रेकर्ड।
फर्स्ट टाइम नेपालमा पुस 19-20 गतेतिर 2042मा कलकत्ताबाट 13 थान मूर्ति आएको थियो। त्यो चाहिँ
अनि रिसेन्टली मैले त्यो एउटा मूर्ति बिड गरिरहेको थियो, त्यो हेरेको थिएँ, कति 28,000 पाउन्ड।
उमा महेश्वरको जुन चाहिँ अब हामी यसो रिपोर्ट गरिरहेको बेलामा उमा महेश्वर एउटा भयो। त्यो हुँदाखेरि त्यो पछिको चाहिँ मैले अहिलेबाट लोकेश्वरको मूर्ति चोरी हुन लागेको रहेछ। अनि त्यो मूर्ति चोरी हुन लाग्दा
Break Time Sessions. Let's go!
सबैजनालाई ब्रेक टाइम सेसन्सको नयाँ एपिसोडमा धेरै धेरै स्वागत छ। आज हामीसँग एकजना एकदम स्पेसल गेस्ट हुनुहुन्छ। अनि आजको एपिसोड चाहिँ एकदम फरक चिजको बारेमा गर्दैछौँ। अब यो मन्दिरै मन्दिरको सहर, जहाँ मान्छेभन्दा देउता धेरै हुन्थ्यो पहिला, अनि त्यो सहरमाबाट देवता हराएर गइसकेपछि त्यो सहरको अवस्था के भएछ त भन्ने कुरालाई आज हामी सोधखोज गर्दैछौँ। अनि यो स्पेसली चोरी भइसकेर गइसकेका देवताहरू अनि चोरी भएर फर्केर आएका देवताको अवस्था के छ, हामी आज त्यसमा चाहिँ अलिकति धेरै फोकस गर्दैछौँ। अनि यसको लागि चाहिँ हामीसँग आज प्रविता श्रेष्ठ हुनुहुन्छ। प्रविता श्रेष्ठ भक्तपुरबाट हुनुहुन्छ। उहाँ research enthusiast, she is journalist. अनि त्यसपछि हाम्रो रिसेन्ट भेट चाहिँ काठमाडौँ हेरिटेज समिटमा भएको थियो, जुन शहीद गङ्गालाल फाउन्डेसनले अर्गनाइज गरेको थियो। अनि उहाँको पेपर एकदमै राम्रो लागेकोले पनि मैले उहाँलाई इन्भाइट गर्नु खोजेँ। Let's welcome Prabita Shrestha.
Thank you दाइ।
नमस्ते, के छ हाल खबर?
अल गुड, तपाईँलाई?
ठिकठाक, राम्रै छ, सन्चै छ, चलेकै छ भनौँ न।
तपाईँको ब्रेक टाइम सेसनमा बोलाउनु भयो, thank you so much. I truly needed a break. जस राम्रो कुराकानी हुन्छ होला।
अब यो चाहिँ हामी बसेर आनन्दले ब्रेकमा मजाले चिल गरेर गर्ने कुरा भयो है। अनि तर कुरा पनि अलिकति अर्थपूर्ण, अब आफूले गरेको रिसर्च, जुन रिसर्च पेपर छ, अनि त्यसमा चाहिँ मलाई एकदम इन्ट्रेस्ट पनि लागेको कुरा है। अनि कति कुरा नयाँको कुरा पनि थाहा पाएँ मैले त्यसमा, के के हुँदो रहेछ। अनि देउता यहाँबाट हराउँदा पनि रहेछन्, अनि हराएर फर्किँदा पनि रहेछन्, फर्केर ठाउँमा पनि नपुग्दा रहेछन्, होइन? अनि यी सबै कुराहरू हुँदै गर्दाखेरि चाहिँ अब हामी हराएको देउताको बारेमा कुरा गरौँ न त। पहिला सुरुमा देउता हराउन कहिलेबाट सुरु भयो नेपालमा?
यो चाहिँ एज हाम्रो हिस्टोरियन त्रिरत्न मानन्धर हुनुहुन्छ, उहाँसँग मैले फर्स्ट टाइम कुरा गर्नलाई कहिले गएको थिएँ भने आकाश भैरवको मूर्ति उता हलचोकबाट एक जस्ट त्यो माथिको खपा मात्र थियो। अनि त्यो हराउँदाखेरि मैले थोरै कन्टेक्स्ट बुझाउनको लागि how did I get into this भनेर, त्यो हरायो, हराएपछि अब स्टोरी गर्नु पऱ्यो नि त एक हिसाबले। अनि म त्रिरत्न मानन्धर बालाई भेट्न गएको थिएँ। उहाँ पनि यतै ठमेल कल्पवासमा बस्नुहुन्छ। अनि बाले के भन्नुभएको थियो भने, त्यो बेलासम्म मलाई नो आइडिया के भन्ने नै थाहा थिएन। अनि बाले के भन्नुभयो भने, जति बेला चाहिँ अब हाम्रो राणा रिजिम थियो, राणा रिजिमको बेलासम्म त अब क्लोज बोर्डरहरू थियो, त्यति मान्छे आउजाउ हुँदैन थियो। अब कसैको ट्राभल हुन्छ भने नै they were the Ranas or the उहाँहरूकै तुलनामा हुनुहुने इलिट फ्यामिलिजहरू हुनुहुन्थ्यो। अनि जति बेला राणा रिजिम यहाँबाट एन्ड भयो, त्यो पछि चाहिँ ओपन बोर्डर सिस्टम हुन थाल्यो। अनि त्यसपछि फरेनर्सहरू पनि भित्रिन थाल्नुभयो, त्यो सँगसँगै अरू खालको एक्टिभिटिजहरू पनि हुन थाल्यो, मान्छेहरू आउने जाने। अनि यो क्रममा चाहिँ हाम्रो जुन 1950sदेखि 1970sको टाइममा चाहिँ बिस्तारै मूर्तिहरू जुन हाम्रो देखिन्छ, अघि नै हजुरले पनि भन्नुभयो नि त, once it was a city of के भन्ने टेम्पल अनि स्टेचुज, अब्जेक्ट्स, हाम्रो आइडल्स, इमेजेसहरू, त्यो चाहिँ टेबल टर्न भयो, त्यो हराउन थाल्यो। र बेसिकली उहाँले भन्नुभएको अनुसारले मैले उहाँलाई कोट गर्दाखेरि चाहिँ 1950sदेखि जति बेला ओपन बोर्डर सिस्टम हुन थाल्यो, it doesn't always have to be the foreigners, but the vested interest of the people may be within the border of a country, होइन? त्यसरी चाहिँ बिस्तारै ट्रेडिङहरू, इलिसिट ट्राफिकिङहरू हुन थाल्यो, वा कतिपय केसेसहरूमा चाहिँ as a token of love हामी दिन्छौँ नि त, स्टेट लेभलहरूबाट पनि यसरी जाँदाखेरि चाहिँ त्यो हिसाबले त्यो बेलामा एउटा खालको अब आफ्नै खालको थियो नि त। राणापछि हाम्रो केही टाइमको लागि डेमोक्रेसी रह्यो र त्यो पछि फेरि 17 सालमा आएर हाम्रो पञ्चायती व्यवस्था सुरु भयो। त्यो भइरहँदा पञ्चायतको टाइमदेखि लिएर 30s 40sसम्मको टाइममा चाहिँ एकदम ऱ्याम्पेन्ट भयो नै भन्नुहुन्छ। अब यसमा चाहिँ त्यस्तो रिभिलिङ वा सर्टेन कुरा अहिलेसम्म नआइसकेको भएर ओभरअलमा अहिलेको डिस्कसन वा कसरी भयो भन्दाखेरि चाहिँ यही open border system and the vested interest of few people, might be कुनै खालको अरू सङ्गठनहरू के थियो, त्यसले गर्दा चाहिँ हुन थाल्यो भन्ने कुराहरू चाहिँ I have learn through.
यसमा त यस्तो पनि होला, जस्तै अब मेरो बुझाइमा चाहिँ राणा रिजिमको पालोमा पनि धेरै लुटपाट भएको छ, होइन? अनि त्यसपछि अब त्यो कति कुराको रेकर्ड छ छैन त्यो आफ्नो ठाउँमा छ, तर राणा रिजिमको पालोमा they have used our resources in the worst way possible, होइन? अनि त्यसपछि अब जस्तै यो हिपिजहरूको जुन एरा, एउटा फ्लावर एरा सुरु भयो नि, होइन? फ्लावर एरा सुरु भएर आइसकेपछि नेपालले एक लेभलको एक्सपोजर पनि पायो। अनि अब त्यसमा प्रोज एन्ड कन्स दुवै छ क्या। जस्तै हिपिजहरू नेपाल छिरिसकेपछिको बेलामा चाहिँ मैले अलिकति स्टडी गरेको थिएँ। अनि अब त्यो बेलासम्म चाहिँ नेपालमा चाहिँ हार्ड ड्रगहरू इन्ट्रोड्युस भएको थिएन, होइन? अनि हिपिजहरू आइसकेपछि बल्ल चाहिँ नेपालमा हार्ड ड्रगहरू चाहिँ इन्ट्रोड्युस भयो। हाम्रो चाहिँ अब ट्रेडिसनल चिजहरू हुन्छ नि, होइन? त्यही चिज परापुर्खाकालदेखि मान्छेहरूले युज गरेर आएको थियो, होइन? त्यो सब्सटेन्सहरू युज गरेर आएको त्यही मात्रै थियो। पछि उनीहरू आइसकेपछि चाहिँ त्यो पनि छिर्यो। अनि उनीहरूले नेपालको बारेमा चाहिँ विश्वभरि लगेर एउटा त्यो के भन्छ, नेपाललाई चिनाइ पनि दियो, होइन? अनि त्यो बेला चाहिँ अझ क्रिटिकल, धेरै क्रिटिकल बेला त त्यही बेला नै थियो जस्तो लाग्छ मलाई।
हजुर।
तर पनि त्यसमा भेस्टेड इन्ट्रेस्ट अब त्यो उनीहरूले मात्र गरेको भन्न पनि मिल्दैन, होइन? अनि अब भनिसकेपछि अब यो चाहिँ सबै ब्ल्याक मार्केट मात्र भएर नगइकन जस्तै सरकारले पनि कहिलेकाहीँ गिफ्ट दिएको त्यो बेलामा त्यस्तो रेकर्डहरू पनि छ त?
त्यो त्यसरी एक्ज्याक्टली त छैन। जस हामीले यसो त्यो हुन्छ नि, कहिलेकाहीँ कुरा गर्दा यस्तो हुँदा जस्तो एज अ डिप्लोमेट्सहरूलाई दिने बेलामा पनि दिन्छ, त्यसलाई एक्ज्याक्टली ट्राफिकिङ भन्ने कि नभन्ने, किनकि वा चोरी किन भन्ने कि नभन्ने, किनकि हाम्रो प्राचीन स्मारक ऐन त 13 सालमा आयो नि। त्यो अगाडिसम्म जुन खालको एउटा के हुन्छ, अब राज्यकै मान्छे सिङ्गल अथोरिटी हुने वा अथोरिटेटहरू हुँदाखेरि वा 17 पछिको टाइममा त्यो खालको नियमहरूको त्यसरी मानिएन नि त। जस्तो राजा अबोभ the constitution भन्ने कुराहरू पनि हुन्छ नि त, ल अबोभ the भन्दाखेरि त्यसलाई चाहिँ सामान बाहिर गएको, but let's not take it as कि मूर्ति चोरिएर नै लगेको वा कुनै खालको अरू खालको आर्टिफ्याक्ट्सहरू चाहिँ त्यसलाई सरी, त्यसलाई चोरी नभनिए पनि it was outside गयो त्यो टाइममा, जुन टाइममा चाहिँ ट्राफिकिङहरू भइरहेको थियो त्यो बेलामा त्यसरी पनि गयो भन्ने छ। अनि यसमा मैले अर्को थोरै थप्नुपर्ने चाहिँ म जहिले पनि एउटा कुरा मेरो इन्ट्रेस्टमा के लागिरहन्छ भने म मेरो बा, मेरो जेनेरेसन अनि मेरो हजुरबा बुवाको जेनेरेसनमा ठ्याक्क के डिफ्रेन्सेस पाउँछु भने हजुरबाको टाइममा एउटा खालको फेथ बिलिफ सिस्टम थियो अनि त्यहाँ देउताहरूको हुन्थ्यो। मेरो बुवा 28मा जन्मिनु भएको र 40, 42 हुँदै अहिले मेरो जन्म कति 52मा हुँदाखेरि चाहिँ के भइदियो भने जुन बिचको टाइममा चाहिँ धेरै सोसल चेन्ज आयो भनेर भन्नुभयो। म कहिलेकाहीँ सोधि पनि रहेको हुन्थेँ, बाहरूको पालामा मूर्तिकै कुरा नगरौँ, जस्तो हुन्छ नि त्यो रुखहरू कुनै बेलामा हामीले स्कुलमा पढ्दा चाहिँ हरियो वन नेपालको धन भनिन्थ्यो नि त। अनि त्यो कस्तो धेरै डिफोरेस्टेसनहरू भइरहेको थियो नि त। त्यो बेला अनि मैले सोधेको थिएँ क्या, तपाईँहरूको बिचमा चाहिँ के भयो, तपाईँहरूको टाइममा चाहिँ के भएर तपाईँहरूलाई यति चेन्जेसहरू भएन र तपाईँहरू के कुरामा चाहिँ इन्भेस्टेड हुनुभयो, धेरै इन्ट्रेस्ट हुनुभयो, तपाईँहरूलाई किन चेतना छैन कल्चरल हेरिटेजको वा नेचरको भनेर त्यसरी सोद्धाखेरि बुवा मात्र होइन, अरू अरू बुवाकै उमेरकोहरू अझ एक्सपर्टसँग कुरा गर्दा उहाँहरूले के भन्नुभएको थियो नि, त्यो टाइम जुन एउटा पोलिटिकल इन्स्टेबिलिटीसँग एउटा क्राइसिसको थियो नि, इकोनोमिक क्राइसिस पनि आयो अरे क्या। त्यो हुँदा people were also forced to do such things. त्यो इदर यता टिम्बरहरूको कुरा होस्, रुख कटानीको कुरा होस् वा मूर्तिकै कुरा होस्, त्यो सोसल इकोनोमिक स्ट्रगलमा जुन गयो। अहिलेको लागि त म जति यहाँ बसिरहेको छु वा काम गरिरहेको छु, my father has done something, त्यही भएर म अलि कम्फर्टेबली हिँड्न सकिरहेको छु नि त। मेरो हजुरबुवाको टाइमसम्म त्यो कुरा थिएन, किनकि त्यो बेलामा अहिले जस्तो मोडर्न टाइमसम्म अडप्ट गर्नुपर्ने सिचुएसन थिएन नि त। बाहरू खेतीपाती गर्नुहुन्थ्यो, कुरौनी घोट्नुहुन्थ्यो अनि त्यही लैजानुहुन्थ्यो। त्यो हिसाबले एउटा खालको लाइभलीहुड चलिरहेको थियो। तर मेरो र मेरो हजुरबाको बिचमा मेरो बुवाको जेनेरेसन रहनुभयो नि, उहाँहरूले चाहिँ मोडर्नाइजेसनलाई पनि बिस्तारै एडप्ट गर्नु पर्यो अनि पुरानो कुरा नै छुटिरहेको थिएन। त्यही भएर चाहिँ त्यो यो सोसल इकोनोमिक कन्डिसनमा जुन चाहिँ चेन्जेस आयो, मैले हाम्रो अरू यसो एक्सपर्टहरूसँग कुरा गर्दा you should mind this thing also. उहाँहरू सबैको आफ्नो इन्ट्रेस्टमा मात्र होइन कि कतिपय कुरा कम्पल्सन होला, कति निजी क्राफ्टहरू पनि गएको छन् नि त त्यो बेला। अनि त्यही अहिले पनि हामी कुरा गर्छौँ होला दोलखाकै कुरा पनि, उहाँहरूको पनि स्टोरीहरू छ जुन एकदम मलाई टच भएको थियो। अनि जस्ट त्यो बेलाको सोसल कन्डिसनिङहरू कस्तो थियो, त्यसले पनि अफेक्ट पार्यो होला।
त्यो पनि हो। त्यो बेलामा एउटा त बिचमा अब यस्तो पिरियड आइसकेको थियो कि तिमीले भनेको जस्तो अब त्यो जुन क्राइसिसको बेला थियो, मैले यहाँ धेरै राम्रो चाहिँ कोर एरियाको घरहरू देख्छु क्या। अनि जुन चाहिँ ग्राउन्ड फ्लोर अरूको नाममा छ अनि माथिको फ्लोर चाहिँ अरूको नाममा छ क्या, होइन? अनि त्यो बेलामा त्यसरी पास पनि गर्न मिल्थ्यो, अनि त्यो बेला त्यसरी पास पनि गर्थ्यो, होइन? अब अहिले प्रब्लम के भयो भनेर भन्दाखेरि घर बनाउने बेलामा अब तलको ओनर अर्कै, माथिको ओनर अर्कै, होइन? अनि अब त्यो पनि मान्छेले मन लगाएर त गरेको होइन, होइन? अब त्यो बेलाको फेज पनि त्यस्तै थियो। अनि अब त्यो ट्रान्जिसन पिरियड पनि थियो। अब पोलिटिकल इन्स्टेबिलिटीको कुरा गर्ने हो भने त आजको दिनसम्म पनि हामी अझ पनि इन्स्टेबल नै छौँ। अब जुन अहिले हामी त्यो गणतन्त्रमा आयौँ नि, होइन, यो पनि एकदम बेबी फेजमै छ नि त, होइन? अनि अब यस्तै गर्दाखेरि अब यो जस्तै यहाँबाट चोरी भएर गएका देवी देवताहरूको चाहिँ वर्ल्ड वाइड मार्केट चाहिँ कस्तो रहेछ?
यसमा हुन त मैले अघि हाम्रो कुराकानी फर्मली स्टार्ट हुनुभन्दा अगाडि पनि भनेको थिएँ, म एक्ज्याक्टली एक्सपर्ट त छैन यो विषयमा, तर जति मेरो ब्याक 3-4 इयर्सको एक्सपिरियन्स र त्यो एक्सपिरियन्सकै आधारमा कुरा गर्दाखेरि लेटेस्ट कुरा गर्दा मैले लास्ट टाइम एरेन थम्सनसँग इन्टरभ्यू लिएको थिएँ हाम्रो उकालो अनलाइनको लागि। अनि अहिलेको लागि उहाँले मार्केट चाइनातिर छ भन्नुहुन्छ, होइन? यो मार्केट चाहिँ हुँदो रहेछ त्यो, because हामीले हेर्दा मेरो साथीहरूले सोध्छ कि मूर्ति त्यो ढुङ्गा त हो नि, why are you doing the story of such thing गर्नुहुन्छ। हाम्रो लागि चाहिँ यो मेरीले ढुङ्गा वा जसलाई अलिकति छैन होला, तर जो विदेशी हुनुहुन्छ उहाँहरू layer of people are art lover, layer of people likes to study them, होइन? त्यो हुँदाखेरि चाहिँ कतिलाई चाहिँ it's a item of a के भन्छ लग्जरी पनि भयो। अनि यो तिनवटा र त्योभन्दा अरू फर्दर कुराहरू, अरू फर्दर रिजन्स पनि होला जुन मेरो अहिले बियोन्ड मेरो समझमा छैन होला। यो कारणले गर्दाखेरि चाहिँ बाहिरको मार्केटमा चाहिँ it's very valuable अनि एकदम इम्पोर्टेन्ट। हामीले हेर्दाखेरि चाहिँ हाम्रो लागि डेटिजहरू हुनुहुन्छ, देवी देवता हुनुहुन्छ, हाम्रो डेली लाइफ रिचुअल्स कनेक्टेड छ नि त, त्यही खालको interest but some in other dimension, अर्को एङ्गलबाट हेरिरहनु भएको छ नि त उहाँहरूले। कति आर्टको एकदम इन्ट्रेस्टेड पर्सनहरू हुनुहुन्छ, अनि कतिजनाले चाहिँ यो कुराहरू कलेक्ट गरेर राख्दा passionate, they are so passionate about collecting luxury items, होइन? यो कुराहरूले गर्दा चाहिँ मार्केट छ त्यो जुन पहिलाको लागि अलिकति ब्रिटिस वा ठुल्ठुलो हाम्रो सुपर पावर कन्ट्रिजहरू हुनुहुन्छ नि, युएस, युके अनि त्यस्तै गरेर अरू देशहरू भइरहँदाखेरि अहिलेको लागि चाहिँ त्यो मार्केट चाहिँ सिफ्ट भएर चाइनाहरूतिर, हजुर, त्यो
यस्तो नि छ। हेर्यो भने चाहिँ हाम्रो विश्वभरिको जुनै पनि म्युजियममा हेर्ने बेलामा नेपाली कलाका कुराहरू, इतिहासका कुराहरू काहीँ न काहीँ कसरी न कसरी त्यहाँ परि पनि रहेको हुन्छ। अनि रिसेन्टली मैले त्यो एउटा मूर्ति बिड गरिरहेको थियो, त्यो हेरेको थिएँ, कति 28,000 पाउन्डबाट सुरु भइरहेको थियो, होइन? अनि अब त्यो कहाँको मूर्ति थियो के थियो, अब त्यो have to find it out. अनि अब जस्तै अब यो सबै अब विश्व बजारमा जाँदैछ, यस्तो हुँदैछ भनेर नेपाल सरकारले चाहिँ कहिले रियलाइज गरेको?
यसको एक्ज्याक्ट एन्सर मसँग छैन टु बी अनेस्ट, तर मैले त्यो स्टोरी गर्नै बाँकी छ। जस्तो फर्स्ट टाइम नेपालमा पुस 19-20 गतेतिर 2042मा कलकत्ताबाट 13 थान मूर्ति आएको थियो। त्यो चाहिँ सबै धातु नै थियो, मेटलवालामा थियो। अनि त्यो फर्स्ट टाइम आएको भएर चाहिँ म आफैलाई पनि त्यो क्युरियोसिटी छ कि कहिलेबाट चाहिँ हाम्रो देशमा वा जुन एउटा बडी छ त्यसले चाहिँ उहाँहरूले चाहिँ ख्याल गर्न थाल्नुभयो होला भनेर। तर यसमा चाहिँ जुन मलाई लागेसम्म तपाईँको कुराको एक्ज्याक्ट एन्सर भन्दा थोरै अलिकति डेफर गरेर मेरो कुरा चाहिँ यसमा प्राय इन्भल्भमेन्ट भनेको चाहिँ इदर कम्युनिटी हुन्छ कि त कन्सर्न पिपल हुन्छ कि त हाम्रो अहिले नेपाल हेरिटेज रिकभरी क्याम्पेन भनेर हुनुहुन्छ, उहाँहरूले गरिरहनु भएको छ।
मैले ठ्याक्क रिप्याट्रिएसनको स्टोरी, मूर्ति चोरीको स्टोरी चाहिँ मेरो आकाश भैरवबाट सुरु हुँदा रिप्याट्रिएसनको स्टोरी चाहिँ यही अलिकति पछि नै हो, 2-3 वर्ष अगाडि मात्र हो। त्यो अगाडि मैले फर्स्ट स्टोरी आएको रिप्याट्रिएसनको चाहिँ लक्ष्मीनारायण, पटकल टोलको लक्ष्मीनारायणको स्टोरी थियो। त्यो मैले नेपाली टाइम्समा पढेको थिएँ। अनि त्यो बेलाको वा अहिलेको पनि मेम्बर रोशन मिश्र सरले राख्नुभएको थियो फेसबुकमा स्टेटस, त्यो लामो स्टेटस लेखेर कसरी चाहिँ एफोर्ट गऱ्यौँ हामीले यहाँसम्म ल्याउनुको लागि भनेर। त्यो चाहिँ एनएचआरसीको क्याम्पेनबाट थियो। अनि यसमा गभर्मेन्ट बडी भन्दा नि उहाँहरू जस्तै फर्महरू काम गरिरहनु भएको छ, जो चाहिँ एकदम devoted, without any kind of profit, उहाँहरू नन प्रफिट अर्गनाइजेसन हुनुहुन्छ, मजाले काम गरिरहनु भएको छ। It's more about, किनकि कस्तो हुन्छ नि, रिप्याट्रिएसनको प्रोसेसमै कुनै पनि मूर्ति पहिला भेट्यो, आइडेन्टिफाई भयो भने त्यो कम्युनिटीको लागि एउटा सुरुमा जान्छ। एनएचआरसी जस्तै कम्युनिटी वा उहाँहरूले चाहिँ रिलेटेड कम्युनिटीसँग पनि अप्रोच गर्नुहुन्छ, यो तपाईँहरूको हो भनेर। त्यो पछि मात्र पुरातत्व त्यो विभागतिर केही स्टोरीहरू गएपछि वा केही डकुमेन्ट्स गएपछि त्यतातिर जान्छ। गभर्मेन्ट आफै नै एक्टिभली इन्भल्भ भएको मेरो अहिलेसम्मको रिडिङमा चाहिँ छैन। तर
प्राचीन स्मारक ऐन चाहिँ 2013 सालमा होइन?
हजुर हजुर
अनि त्यो बेलामा त उनीहरूलाई सर्टेन रियलाइजेसन त भएर नै त्यो प्राचीन स्मारक ऐन त बनेको थियो होला। अनि
तर त्यसमा मूर्ति फिर्ताको बारेमा चाहिँ त्यस्तो केही पनि
बारेमा छैन। जस बाहिर नजानलाई त रोक्ने एउटा केही बाटो थियो कि थिएन त्यसमा?
त्यसमा त्यस्तो केही पनि मेन्सन छैन। हजुर। अनि लास्ट टाइम हाम्रै उकालोमा अमित मुर्मी सरले उकालो संवाद गर्नुहुँदा अली शाहजी, नेपाल हेरिटेज रिकभरी क्याम्पेनको उहाँ डाइरेक्टर हुनुहुन्छ, अनि अर्को स्वस्तिराज भण्डारी आउनु भएको थियो। उहाँहरूको कुरा सुनिरहेको थिएँ मैले। अब हाम्रैमा भएर पनि त्यसमा अली शाहजीले भन्नुभएको थियो कि जति बेला उता हाम्रो इन्डिया चाहिँ जुन ब्रिटिस कोलोनीबाट इन्डिपेन्डेन्ट भयो नि, त्यो सिचुएसनमा बनेको, त्यो टाइममा बनेको ल नै, कल्चरल पार्टको ल नै चाहिँ यहाँ पनि less or more it's a copycat। अनि इन्डिया र नेपालको त सिचुएसन्स, कन्डिसन्सहरू डिफ्रेन्ट छ नि त। अनि नेपाल प्राचीन स्मारक ऐन चाहिँ त्यो त्यति धेरै डिफ्रेन्ट छैन भन्नुहुन्छ। अनि अहिलेको लागि धेरैजनाको स्ट्रेस पनि त्यही नै हो, यसमा चाहिँ केही चेन्जेसहरू गर्नु पऱ्यो, अमेन्डमेन्ट गर्नु पऱ्यो। मेरो अस्ति लास्ट टाइम रिकमेन्डेसन पनि त्यही नै थियो, यदि मूर्ति फिर्तालाई चाहिँ सिरियसली लिने गभर्मेन्ट यसमा आफूलाई अगाडि देखाउन खोज्छ भने चाहिँ लमा पनि चेन्जेसहरू ल्याउनु पर्नेछ।
नीतिगत रूपमा त धेरै कुरामा सुधारहरू आउनुपर्ने छ, होइन? अनि अब त्यो नीतिगत रूपमा आउने सुधारहरूको लागि चाहिँ हामी जस्तो मान्छेहरू सबैजनाले चाहिँ खचखचाइरहनु नै पर्छ। म हरेकचोटि नीतिगत कुरा आएको म त्यही नै भन्छु कि अब त्यो ओभरनाइट चेन्ज पनि हुँदैन, होइन? अनि त्यो बुझ्ने मान्छे पनि कहिले ठाउँमा परिदिँदैन, कहिले बुझाउन सक्ने मान्छे ठाउँमा परिदिँदैन, होइन? बुझ्न खोज्ने बेलामा बुझाउन सक्ने मान्छे हुँदैन, अनि अब नगर्ने नै भयो भने त केही फरक पनि पर्दैन, होइन? अब जस यो हराएका मूर्तिहरूलाई अहिले लोकेट गरेर आएको चाहिँ मोरलेस इन्डिपेन्डेन्टली जसले जहाँ देख्यो, जे भयो, त्यसरी नै थाहा भइरहेछ नि, होइन? त्योभन्दा हामीसँग मेथड छ त ठ्याक्कै त्यसको?
बेसिकली अब जो इन्थुजियास्ट हुनुहुन्छ नि कल्चरलाई लिएर, आफ्नोको लागि लिएर, उहाँहरू हुनुहुन्छ। अनि यसमा अर्को मेन्सन गर्नै पर्ने भनेको चाहिँ Lost Art of Nepal, it's a Facebook page। अनि यो एकदम एम्बिगियस व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एनिनोमस, सरी, एनिनोमस व्यक्ति हुनुहुन्छ, उहाँहरूले चाहिँ एकदम एक्टिभली 3-4 वर्ष यता मजाले बसेर रेकग्नाइज कुन कुन ठाउँमा के के भइरहेछ, जस्तो अक्सनको कुरा गर्नुभयो नि, कहाँ कहाँ के के भइरहेछ, उहाँहरूले त्यो नोटिस गरेर त्यसरी यदि कुनै कुरा भेटियो भने पनि अपडेट गरिहाल्नुहुन्छ। अनि केही कुरा हराएको छ भने पनि त्यो पनि उहाँहरूले ठ्याक्क गरिहाल्नुहुन्छ। एउटा अस्ति नै मैले यता जय बागेश्वरीमा, त्यो चाहिँ मलाई मेरो अफिसमा मभन्दा मलाई गाइड गर्नुहुने वा यता कल्चरपट्टिमा लेख्नुहुने मेरो एज यता सरले भन्नुभएको थियो, "प्रविता, यस्तो छ है, त्यो ठाउँमा गएर हेर" भनेको। त्यो मूर्ति उमा महेश्वरको थियो। अनि खासमा के भएको थियो नि, हाम्रो लैनसिङ वाङदेलजीको जुन बुक छ नि, स्टोलन इमेजेस अफ नेपाल, त्यसमा चाहिँ त्यो हराएको भनेको थियो, but it was within the compound, फ्यामिलीको घरभित्र। अनि त्यो मैले स्टोरी गरेँ, त्यहाँ गएर थोरै कुर्नु पऱ्यो अलिक टाइम, बिहानै गएको थिएँ। अनि त्यस्तै 11 बजीसम्म कुर्नु पर्यो। अनि फ्यामिली मेम्बर्स आउनुभयो, अनि उहाँहरूले यो यस्तो यस्तो हो, हाम्रो यसमा हाइड गर्नुपर्ने कुरा केही पनि छैन पनि भन्नुभयो। अनि त्यो रहेछ, कतिपय चाहिँ हरायो भन्ने हुन्छ, तर they are somewhere languishing, कतै आफ्नै टोल वरिपरिभित्रै।
त्यस्तो मूर्तिहरू त छरिभरि नै छ यहाँ।
अनि what I appreciate is Lost Art of नेपालले चाहिँ जुन मिडियाको सर्कुलेटमा भइरहेको न्युजहरूलाई पनि इफ उहाँहरूले आफूले क्लेम गर्नु भएको छैन वा आफूले पाउनु भएको छैन भने जो हुनुहुन्छ उहाँहरूको त्यो क्रेडिट सहितको त्यो कुरा राखिदिनुहुन्छ कि फर the purpose कि कसैले देखोस् वा बुझोस् भनेर। अनि त्यो बाहेक एनएचआरसी हो, अनि कल्चरल इन्थुजियास्ट जो अझ मूर्तिमा काम गरिरहनु भएको छ। अहिले रिसेन्ट इयरमा त मूर्तिकै विषयमा जुन खालको अहिलेको यो विम चलेको छ, त्यसले गर्दा पनि मान्छेहरू इन्ट्रेस्टेड हुनुहुन्छ, हाम्रो एक्टिभिस्टहरू हुनुहुन्छ, उहाँहरू काम गरिरहनु भएको छ। If I have answered your question.
अब भनिसकेपछि अब मैले यो एन्सरमा अलिकति नभेटाएको कुरा चाहिँ नेपाल सरकारले चाहिँ अब जस्तै लोकेट भयो होइन, अनि diplomatically are they working on it?
हजुर,
Nepal सरकारले त्यसमा के इफोर्ट राखिरहनु भएको छ कि? अनि त्यो डिप्लोमेटिक इफोर्ट पनि अब जस्तै इन्थुजियास्टहरूले नै गर्नु परिरहेछ त?
होइन, डिप्लोमेटिक एफोर्ट त सरकारबाट नै हुन्छ। जस्तो कुनै पनि मूर्ति आइडेन्टिफाई भयो, त्यो पछि either activist, enthusiast or NHRC or Lost Nepal जस्तो उहाँहरूले चाहिँ त्यो खालको पहिलाको त्यो रिलेटेड डकुमेन्ट पेपर्सहरू चाहिँ खोज्नुहुन्छ पहिला, अनि कम्युनिटीसम्म जानुहुन्छ। कम्युनिटीबाट त्यो पछि जुन खालको प्रुफहरू पाइसकिएपछि चाहिँ त्यो पछि उहाँहरू पुरातत्व विभाग जानुहुन्छ। अब काम चाहिँ सरकारको काम चाहिँ त्यहाँबाट सुरु हुन्छ। पुरातत्व विभागले अब नेपाल बाहिर भएपछि अभियसली डिप्लोमेसीको कुराहरू आइहाल्यो, अनि फरेन अफेयर्स मिनिस्ट्रीमा जानुहुन्छ। रेस्ट अफ the काम डिप्लोमेसीको साइड चाहिँ त्यो त अब एउटा मार्कै पनि हो नि त, त्यही भएर त्यो चाहिँ नेपाल सरकारबाटै हुन्छ। अनि they are doing good त्यसमा चाहिँ।
अनि यसमा लिगल च्यालेन्जेसहरू जस्तो कतिको हुन्छ? जस्तै अब चोरीको मूर्ति भेट्यो, डिप्लोमेटिकली एप्रोच पनि गर्यो हुन्छ नि होइन, there are many idols which are labelled as gifts. अब मैले थाहा भएसम्म म्युजियम्सहरूमा राखेको कुराहरू चाहिँ they are always labelled as gifts होइन। अनि अब त्यो ल्याउने बेलामा, त्यो गर्ने बेलामा कतिको लिगल च्यालेन्जेस हुन्छ?
लिगल च्यालेन्जको कुरा गर्दाखेरि चाहिँ मैले त्यही त म यो एक्सपिरियन्सबाटै भएको भएर म अहिले त्यो रेफरेन्स ल्याउँदैछु। हाम्रो यता पाटनको ठ्याक्कै यता पिम्बाल तलको एउटा टोल छ नि, मलाई टोलको नाम ठ्याक्कै याद भएन, त्यहाँ नकबही, ओके नकबहीको बुद्धको मूर्ति भेटिएको थियो। त्यो चाहिँ थाइल्यान्डमा। अनि जो ओनर हुनुहुन्थ्यो उहाँले चाहिँ उहाँ बित्नु अगाडि चाहिँ के भन्नुभएको रहेछ भने, त्यो चाहिँ भर्बली मात्र कुरा भएको रहेछ, म बितेपछि चाहिँ यो मूर्ति चाहिँ जुन चाहिँ यसको ल्यान्ड अफ ओरिजिन हो त्यही नै जाओस् भन्नुभएको रहेछ। त्यो पछि उहाँको अहिले डटरसँग छ, तर she isn't ready to give that नि। अनि त्यो स्टोरी गरिरहँदा के भइदियो भने, यो कुरालाई मैले अब खोइ कसरी बुझ्छु है, यस्तो खालको रिकगनाइज भएपछि एउटा मिडियामा आओस् यो स्टोरी आओस्, यो भेट्यो वा यस्तो भन्ने त्यो एउटा प्रुफ पनि हुँदो रहेछ क्या। अनि त्यो पुरातत्व विभागमा जाने हो, मैले त्यो स्टोरी पनि गरेँ होइन। अनि त्यसपछि जुन जुन प्रुफहरू के कस्तो थियो त्यो पनि भयो, इन्टरपोलसम्म पुगेको कुराहरू त्यो पनि थोरै थोरै मेन्सन गर्दै स्टोरी मैले लेखेँ। त्यो पछि हाम्रो हिमाल खबरले पनि लेख्नु भएको थियो त्यसलाई। अनि कम्युनिटीबाट कुरा सुरु भयो, कम्युनिटीले चाहिँ ल हामी समिति बनाएर पुरातत्व विभागसम्म पुगौँ भन्ने थियो होइन। अनि I don't know committee अझै बन्यो कि बनेन कम्युनिटीभित्र, पुरातत्व विभागसँग त्यो कुरा अहिलेसम्म नि पुगेको छैन। अनि त्यो हुँदा हुँदै त्यसको जुन डिप्लोमेसी साइडमा चाहिँ कस्तो भने, फर्स्ट त पुरातत्व विभाग पुग्नुपर्ने त्यो पुगिरहेको छैन, उताबाट पनि विलिङ भइरहेको छैन नि त। कसैको त्यो प्राइभेट प्रपर्टी थियो भने त्यसमा उसको पनि आफ्नो एउटा विल लाग्छ नि, त्यो हिसाबले चाहिँ अलिकति डिप्लोमेसी साइडमा नि च्यालेन्ज हुन्छ। यसमा अर्को पर्फेक्ट इक्जाम्पल बरु म तपाईँलाई दिन्छु, यता उमा महेश्वरको, त्यो चाहिँ फ्रान्समा छ। मेरो प्रोनाउन्सिएसन अलिकति मिस्टेक हुन्छ कि बुलेट कि के भन्ने हो, अरू ठाउँबाट अरू देशबाट ल्याउनको लागि चाहिँ हाम्रो त्यति गाह्रो छैन होइन। तर फ्रान्समा चाहिँ कस्तो रहेछ भने त्यो कुनै मूर्ति पनि फिर्ता जाँदैछ भने त्यहाँ पुरै ल हुन्छ नि, जस्तो हाम्रो सदनबाट पास हुनुपर्छ नि, त्यो पास हुनुपर्छ, त्यहाँ पास भइराखेन। र हाम्रो अब त्यो उमा महेश्वरको मूर्ति चाहिँ ललितपुरको भएको भएर र ललितपुर म्युनिसिपालिटीको हाम्रो मेयर हुनुहुन्छ चिरीबाबु महर्जन, उहाँ चाहिँ एकदम यसमा एक्टिभली वा उहाँ आफ्नो विथ प्यासन डिभोसन लागि नै रहनु भएको छ। उहाँ आफै पनि पुगेर त्यहाँ धेरैचोटि डिप्लोमेटिक साइडबाट कुरा गर्नुभयो, तर त्यहाँ त्यो बिल पास नहुँदाखेरि आउन सकेको छैन। त्यही भएर समस्या हाम्रो पार्टबाट मात्र पनि हुँदैन कि समस्या अर्को उताबाट छ नि, त्यहाँको पनि कस्तो छ लहरू, त्यो अनुसारले पनि हुन्छ।
ए, त्यसले पनि त फरक पर्छ, किनभने हाम्रो नियम मात्र पनि भएन होइन?
नत्र यहाँबाट सबै प्रुफ छ, डिपार्टमेन्टले पनि गरेको छ अनि फरेन एफेयर्सबाट पनि गएको छ, तर उता फ्रान्सकोबाट चाहिँ एकदम पेन्डिङ भइरहेछ, जब कि त्यो राइटफुली फ्रान्स बाहेक अरू कुनै देश भएको भए वा ल अलिकति स्मुथ भएको देश भए त्यो फर्किसक्ने त्यतिसम्मको सिचुएसनमा पुगिसकेको।
भनेपछि अब जस्तै अहिलेको कन्टेक्समा त्यस्तो कतिवटा जति केसेसहरू होला जति चाहिँ हामीले फिर्ता ल्याउनलाई पहल गरिरहेछौँ?
त्यसको लागि
rough like round figure.
Round फिगरमा अब उमा महेश्वरको जुन चाहिँ अब हामी यसो रिपोर्ट गरिरहेको बेलामा उमा महेश्वर एउटा भयो, त्यो हुँदाखेरि त्यो पछिको चाहिँ मैले अहिले भन्न सकिनँ राउन्ड फिगरमा पनि, किनकि त्यसको लागि के कति भइरहेछ त्यो म आफै नै अपडेट भइरहेको छैन। I must be saying this.
अनि अब देउता चोरी भयो होइन, अब उताबाट के भन्छ उताबाट फर्काएर लिएर आयो होइन, अनि अब लिएर आइसकेपछिको जुन पाटो छ नि होइन, अब त्यो पाटोमा जाउँ न।
मेरो सबसे मलाई मनपर्ने पाटो चाहिँ यता हो। त्यो बाहिरको प्रोसेसहरू चाहिँ म त्यति आइडिया छैन, किनकि त्यो बियोन्ड त्यो रिसर्च वा रिपोर्टिङ भएको छैन। फिर्ता आइसकेपछि के छ यो चाहिँ मेरो एकदम रमाइलो पाटो, अब मैले डिस्कस गर्न गाह्रो नहुने पाटो।
फिर्ता आइसकेपछि होइन, अब फेरि त्यहीँ लगेर इन्स्टल गर्ने बेलामा देउतालाई चाहिँ ल फेरि लगेर जहाँको त्यहीँ राख्ने बेलामा त्यसको च्यालेन्जेसहरू के के छ?
ओहो, यो त रिपोर्टिङ गरिरहँदा कति नरमाइलो लाग्छ क्या त्यो गरिरहँदा। हुन त अब भन्नुहुन्छ तिमी रिपोर्टिङ गर्दैछौ भने you shouldn't be influence, यो साइडबाट पनि यो साइडबाट पनि। हाम्रो त्यो एबिसी भन्ने चाहिँ एक्युरेसी, ब्यालेन्स अनि क्रेडिबिलिटी त्यो हुन्छ। तर एभ्री टाइम म जस्तो अस्तिकै हाम्रो प्रोग्रामको लागि चाहिँ अरू ठाउँ त म अलमोस्ट अगाडि नै गइसकेको थिएँ, मलाई त्यहाँको थोरै अपडेट मात्र दिनु थियो। फर्पिङ पुगेको थिएँ। फर्पिङमा जुन सरस्वतीको मूर्ति वा सरस्वतीको जुन बिहेडेड पिस छ जुन चाहिँ छाउनी म्युजियममा छ अहिलेको लागि, त्यो फिर्ता भएको पनि बेसी नै भइसक्यो, 20-25 वर्ष भइसक्यो। र त्यहाँ पुग्दाखेरि लागिरहेको थियो म्युजियममा जाँदाखेरि चाहिँ यो किन गइरहेको छैन, अनि अरूले लेखेको न्युजहरू पढिरहँदा चाहिँ ओहो के भइरहेछ, कम्युनिटी किन मानिरहेको छैन जस्तो भइरहेको थियो। बट बाई the time म त्यहाँ पुगेँ नि, त्यहाँको त्यो सिनेरी नै अर्कै छ क्या। त्यहाँ त्यो अलिक पोखरी छेउको अलिक सुनसान बस्ती, जति बेला मैले इमेजिन गरेँ जुन बेला चाहिँ चोरी भयो एकदम सुनसान त्यो फाँट एरिया प्रोबेबली थियो। अहिलेको लागि एकदम नयाँ नयाँ ठुल्ठुलो त्यो फ्यान्सी घरहरू बिल्डिङ्सहरू बनेको छ। त्यो हिसाबले हेर्दाखेरि त्यहाँ पहिला बस्ती थिएन, अब खेतीपातीको ठाउँ अनि नजिकै पोखरी मन्दिर त्यसरी थियो। अनि जुन कोर एरिया नेवारहरूको त अलिकति टार जस्तो हाइटमा चाहिँ बस्ती हुन्छ अनि तल चाहिँ ल्यान्डहरू चाहिँ हाम्रो कल्टिभेसनको लागि भयो नि त होइन। अनि ठ्याक्क त्यस्तो सिचुएसनमा रहँदाखेरि चाहिँ कम्युनिटीसँग म त्यहाँ कुरा गर्न गएँ। पछि कोर एरिया त्यति त्यहाँ घुमेर फिल्ड रिसर्च गरेपछि माथि गएर कम्युनिटीको मान्छेहरूसँग कुरा गर्न खोज्दाखेरि चाहिँ उहाँहरूलाई त्यो बिस्तारै सम्झना पनि हुन्छ नि, खोइ चोरी त भएको थियो भन्ने छ क्या, चोरी त भएको थियो तर आएको पनि छ भन्छ, थाहा नै छैन भन्ने खालको उहाँहरूको छ। अब जो सिनियर भयो फेरि यस्तो कुरामा सितिमिति मान्छेहरू त्यति ओपनली कुराकानी गर्नु पनि नबोलिहाल्ने। अनि त्यसमा फेरि अब हामी एकैचोटि कसैको अगाडि गएर यतिकै बोल्नलाई त जसलाई पनि हुन्छ नि, मैले त्यो मेरो साइडबाट ओहो यिनीहरू उहाँहरू किन मसँग बोल्नु भएन भन्ने कुरालाई ल्याउनु भएन नि, कोही समबडी मलाई नै त्यसरी सोध्न आउनुभयो भने मलाई पनि होला। अनि त्यहाँको एकजना सिनियर मोस्ट बुवा हुनुहुन्थ्यो, उहाँसँग कुरा गरेँ, अँ यस्तो यस्तो भएको थियो भनेर उहाँलाई जति मेमोरी थियो त्यो भन्नुभयो। अब फिर्ता ल्याउने कि नल्याउने भन्दा डिप कोरमा they have a feeling कि देउता फिर्ता आओस् भन्ने, बट त्यो सँगसँगै रिइन्स्टिट्युसन गर्दा वा हाम्रो रिइन्स्टलेसन गर्दाखेरिको च्यालेन्ज भनेको चाहिँ मूर्ति हरायो, 3-4 वर्ष पर्खियौँ होइन, तर त्यो पछि अब मूर्तिलाई त्यतिकै राख्नु त भएन नि। त्यो हुँदाखेरि प्राण प्रतिष्ठा गरेर त्यसकै रिप्लिका राखिसकेपछि अब त्यसमा त फेरि त्यो फेथ जोडिन्छ हाम्रो लागि, हाम्रो जुन एउटा आस्था विश्वासको कुरा छ। प्राण प्रतिष्ठा गरेपछि that is the thing अहिलेको लागि, that is the god deity। अनि त्यही भएर उहाँहरूले अब त्यसमै देउता देखिसक्नु भयो क्या। अनि अर्को जसले चाहिँ अलिकति लिड गरिरहनु भएको जस्तो थियो, गणेश मानन्धर हुनुहुन्थ्यो, उहाँसँग मेरो भेट हुन पाएन, अलिक अबेर भइसकेको थियो, राति भइसकेको थियो, 4-5 बज्न भइसकेको थियो, फेरि फिर्ता आउनुपर्ने थियो। अनि उहाँसँग मैले अर्को दिन फोनमा कुरा गरेँ। त्यो बेला उहाँले चाहिँ के भन्नुभएको थियो भने, हामीले मूर्ति त फिर्ता ल्याउने, तर अब कहाँ राख्ने उहाँलाई, होइन? कि त नयाँ बडी बनाउनु पर्यो, जुन हामीले प्राण प्रतिष्ठा गरेर अट्याच गरिसक्यो उहाँलाई त निकाल्न मिल्दैन नि त, त्यो हाम्रो फेथ बिलिफको अगेन्स्टमा पनि हो। त्यही भएर अहिलेको लागि केही नहुन्जेलसम्म बरु म्युजियममै सेफली बसिरहेको छ। अनि यसमा चाहिँ अब लोकल बडिजबाट वा स्थानीय सरकारबाट केही पहल भयो भने राख्न सकिएला, नत्र चाहिँ गाह्रो छ भन्नुहुन्थ्यो। यो इक्जाम्पल चाहिँ मैले किन भनेको भने यसमा धेरै कुराहरू छ। अब मैले धेरैजनासँग सोधेँ, कतिजनालाई थाहा छैन। अब युथहरू जो हुनुहुन्छ उहाँहरूमा त्यो अब छैन नि त, त्यो लङ लस्ट मेमोरी जस्तो भइसक्यो नि त। मलाई नै पनि म त्यो सिचुएसनमा भएको भए मलाई नै सम्झना हुँदैन नि त। जुन अट्याचमेन्ट बासँग थियो, हजुरबासँग थियो, त्यो मलाई नहुन सक्छ। ए यहाँ थियो भन्ने चाहिँ सुनिन्छ, तर देखिएको त्यसको फिजिकल फर्मै नदेखेको भएर त्यसरी जुन एउटा अट्याचमेन्ट हुन्छ नि त्यो पनि नभएर थोरै ओनरसिपको कुराहरू पनि आउँछ त्यसमा। अनि त्यही हो सेक्युरिटीको कुरा, फेरि चोरी भयो भने चाहिँ के गर्ने, ल्याएर त राख्यो, फेरि चोरी भयो भने के गर्ने? किनकि अब पहिला देख्दाखेरि नि त्यो कुनै भ्यालुएबलै थियो, त्यसको राम्रो एउटा महत्त्व, अनि त्यस्तो त्यस्तो मेबी प्राइसिङको कुराहरूले गर्दा पनि होला भनेर उहाँहरूलाई डर चाहिँ त्यो पनि हुँदो रहेछ कम्युनिटीलाई, अब हामी के गर्ने त फेरि चोरी भयो भने। अनि यी कुराले गरेर सोसाइटियल एस्पेक्ट वा कम्युनिटीको पार्टबाट कुरा गर्दाखेरि चाहिँ त्यो चाहिँ त्यो कारणले हुन सकिरहेको छैन कम्युनिटीको पार्टबाट कुरा गर्दा।
कम्युनिटीको पार्टमा पनि यस्तो छ, अब त्यो मैले यो गरिसकेपछि नि मैले एक दुई ठाउँ कुरा गरेको थिएँ, हुन्छ नि होइन, स्पेसिफिक भएर नजाउँ। अनि उहाँहरूलाई भन्दाखेरि तपाईँहरूले किन पहल नगर्नु भएको त भनेर भन्दाखेरि रिप्याट्रिएसनको कुरा आइसकेपछि चाहिँ उहाँहरूले अब हामीले अब कोही न कोहीले त जिम्मेवारी लिएर ल्याउँछ होइन, अनि अब त्यो खासमा त जिम्मेवारी भनेको त त्यो म्युजियमबाट ठाउँसम्म पुर्याउने मात्र जिम्मेवारी हो। अब तर मान्छेमा कमन मिसकन्सेप्सन चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ अब त्यहाँ जो जिम्मेवारी बस्यो होइन, त्यो चाहिँ उसको जिम्मेवारी भयो होइन, अनि अब म त्यत्रो ठुलो जिम्मेवारी मैले लिने कि नलिने, मान्छेमा त्यस्तो एउटा कमन मिसकन्सेप्सन पनि हुँदो रहेछ। अब किनभने यो कुरामा क्ल्यारिटी छैन नि त होइन। अब मैले बुझेसम्म त लिगल व्यवस्था के हो भने यता म्युजियमबाट लिएर आउने बेलामा त्यहाँ जमानी बस्यो होइन, अनि त्यो चाहिँ ठाउँमा पुर्याइदिनेसम्म मात्र जमानी बस्यो हो नि त त्यो। अब त्यसलाई त उसले अब जहिले पनि म गएर कुरेर ढुकुरेर बस्नुपर्ने त होइन। तर मान्छेमा त्यो कमन मिसकन्सेप्सन चाहिँ मैले देखेँ। मैले दुई तिन ठाउँमा कुरा गर्ने बेला हामी एपिसोड गर्ने भनिसकेपछि मैले दुई तिन ठाउँमा कुरा गरेको थिएँ। अनि उहाँहरू सबैको लगभग लगभग त्यस्तै त्यस्तै त्यो भएर अनि त्यो कम्युनिटीको पनि एउटा त्यो ठ्याक्कै अब ल अब हामीलाई नै यो चाहियो ल्याउनु पर्यो भनेर अगाडि बढ्ने मान्छे पनि नभइदिने होइन। अब जस्तै एक्टिभिस्टहरू हुनुहुन्छ, अब त्यो सङ्घ संस्थाहरू छन् होइन, तर at the end of the day कम्युनिटीको पनि त मेन त कम्युनिटी नै भयो होइन। उहाँहरूले नै त्यो इन्ट्रेस्ट देखाइदिनु भएन, अगाडि बढिदिनु भएन भने त्यो पनि I think it's one of the major challenge है।
हजुर, यसमा उता धुलिखेलको उमा महेश्वरमा किन भइरहेको छैन र यता बुङ्गमतीमा दुईवटा मूर्ति किन फिर्ता आउँदैछ, श्रीधर विष्णु र हाम्रो अर्को हजुर बुद्धकै किन हो भने त्यहाँ चाहिँ हाम्रो आर्किटेक्ट हुनुहुन्छ पेसाले अनिल तुलाधर, उहाँले चाहिँ लिडरसिप, जुन तपाईँले भन्नु लिडरसिपको कुरा छ नि त, एक्टिभिस्टहरूले त एउटा टाइमको लागि यहाँदेखि त्यहाँसम्म ल हामीले तपाईँलाई ह्यान्डओभर गऱ्यौँ भन्ने हुन्छ भने कम्युनिटीमै पनि एउटा त्यो लिडरसिप खोज्ने, लिडरसिपको चाहिँ एकदम नेसेसिटी छ। बुङ्गमतीमा उहाँले मजाले गरिरहनु भएको छ, जति पनि प्रोसिडर्सहरू हुन्छ, कुराको त विभाग पुग्नुपर्छ कि एमएफमा पुग्नुपर्छ कि होइन अरू ठाउँ पुग्नुपर्छ, त्यो सबै उहाँहरूले गर्नुहुन्छ क्या। अब एनएचआरसीको हाम्रो ल हेर्ने साइडको सर हुनुहुन्छ सञ्जय अधिकारी, उहाँहरूसँग बुझ्ने ओर्ने कहाँ के के गर्ने भनेर त्यो एउटा उहाँभित्रको एउटा इन्थुजियाजम पनि हो होइन। अनि उहाँको आफ्नो ठाउँको देवी देवताप्रतिको माया सम्मान डिभोसन पनि हो नि त। त्यो खालको व्यक्ति यदि कम्युनिटीमा भेटिएन भने त्यहाँ पनि अलिकति तपाईँले भन्नुभएको कुरालाई मैले जस्ट अलिकति त्यो मेरो साइडको इक्जाम्पल मात्र थपेको हुँदैन। उता धुलिखेलमा पनि हुनुहुन्छ अरविन्द माखजु भन्ने हुनुहुन्छ, उहाँले गरिरहनु भएको छ, तर त्यहाँ के कुरा मिलिरहेको छ, कम्युनिटीभित्र पनि क्ल्यास छ। उहाँहरूको साइडकोले आएपछि हामी we will take care of it भन्नुहुन्छ, अर्को कम्युनिटी अलिकति रेडी भइरहेको छैन। अनि त्यो भइरहँदाखेरि चाहिँ लोकल बडी पनि त्यहाँको अलिकति क्लियर छैन। बुङ्गमती अब ललितपुर मेट्रोपोलिटनभित्र पर्नुपर्छ, त्यो लिडरसिप विदिन the community अनि लिडरसिप जुन लोकल बडीमा छ त्यहाँ अलिकति सिङ्किङ मिलेन भने पनि हुन्छ कि यो खालको समस्या।
तर यस्तो यस्तो समस्यामा चाहिँ मेरो हिसाबमा चाहिँ जस्तै कम्युनिटीकै भन्दा पनि जस्तै लोकल बडिज हुन्छ नि होइन, यो चाहिँ अलिकति नीतिगत रूपमा चाहिँ यसलाई अलिकति व्यवस्था मिलाएर होइन, लोकल बडिजले चाहिँ त्यसमा लिड लिदियो भने होइन, अनि त्यो चाहिँ अलिकति राम्रो इफोर्ट हुन्छ होला जस्तो लाग्छ क्या मलाई चाहिँ। जस्तै एउटा इन्डिभिजुअलले इफोर्ट लिनु र होइन, इन्डिभिजुअलहरूले त बिचरा अन्त नि आफ्नो काम छोडेर त्यो सबै छोडेर कहिलेसम्म गर्ने भन्ने कुरा हो नि त।
कहिलेसम्म?
अब यस्तो कुराहरू त सिस्टमाइज पनि हुनुपर्छ होला सायद होइन। सिस्टमाइज नभएकोले पनि अहिले हाम्रो यो यस्तो भइरहेको पनि होला होइन। अब तर लोकल बडिजहरू पनि अलिकति जागेर होइन, अनि तर त्यो सिस्टममा आइदियो भने चाहिँ I think there won't be a problem के। अनि त्यो लिडरसिप कसले लिने भनेर भन्दाखेरि त अब लोकल बडीभन्दा राम्रो त अरू कोही छँदै छैन नि होइन। त्यहाँको वार्ड भयो होइन, अनि अथवा त्यहाँको मेट्रोपोलिटन सिटी हो कि अब के भन्छ नर्मल नगरपालिका मात्र हो कि महानगरपालिका हो कि हुन्छ नि होइन, उहाँहरूलाई चाहिँ एउटा सर्टेन अधिकार दिएर लिड लिने अधिकार दियो भने पनि I think अब त्यो रिपेट्रिएसनमा समस्या नै यही नै हो जस्तो लाग्छ है।
समवाट यो पनि होला। यसमा त्यही उता हाम्रो धुलिखेलकै मेयर साहबसँग उहाँसँग अब कोट लिनुपर्ने हुन्छ नि त, हामीले फेरि एउटा पार्टमा मात्र अक्युज गर्न मिल्दैन नि त, सबैको कुरा सुन्नुपर्ने होला। मैले उहाँलाई सोधेको थिएँ, उहाँले चाहिँ एक त कम्युनिटीमै पनि यो कुराको लागि एउटा सिङ्गल डिसिजनमा आउन सक्नु भएको छैन, एउटा सिङ्गल पोइन्ट वा अग्रिमेन्टमा। त्यो सँगसँगै यस्तो रह्यो भने ल्याउन सकिन्छ। हाम्रो उता पाटन म्युजियमबाट अब 20-40 वर्ष अगाडि हराएको मूर्ति 20 वर्षदेखि पाटन म्युजियममा छ होइन, अनि हामी हाम्रो म्युजियममा, हाम्रै पनि म्युजियम बन्दैछ, ल्याउन चाहन्छौँ भन्दा तर त्यो चाहिँ अलिक नमिल्ने रहेछ। पाटन म्युजियममा छ, म्युजियमको चिफ हाम्रो सुरेश लाखे सरले भन्नुभएको थियो मलाई, त्यो चाहिँ मिल्दैन, किनकि एउटा म्युजियमबाट अर्को म्युजियममा लाने रिपेट्रिएसनको कन्सेप्टै होइन। That should go to the its land of origin, कहाँ उसको उत्पत्ति स्थल कहाँ थियो त्यहीँ नै जानुपर्छ। त्यहाँबाट म्युजियममा लाने हो भने त यहाँबाट अझ धेरै मान्छे भिजिटर्सहरू पाटनमा आउँछ, किन धुलिखेलमै राख्नु पर्यो त भनेर उहाँले भन्नुभएको थियो। यसमा चाहिँ स्ट्रिक्टली नै नो भन्नुभएको थियो। अनि त्यही त तपाईँले भन्नुभएको छ, एउटा क्लियर पोलिसीमा काम गरियो भने चाहिँ एउटा लिडरसिपलाई उहाँहरूले यसरी यसरी लिने फ्रम कम्युनिटी लेभल, अनि त्यसपछि लोकल बडीबाट लिने भयो भने चाहिँ फेरि लोकल बडीलाई मात्र, मेरो आफ्नो पर्सनल भ्यू चाहिँ लोकल बडीलाई मात्र छोडिदियो दियो भने चाहिँ कम्युनिटीले ओनरसिप नलिने हो कि अलिक व्यवस्था हुने हो कि जस्तो लाग्छ। यो चाहिँ मैले किन भन्दा भने सुरेश सरले के भन्नुभएको थियो भने सेक्युरिटीको कुरा हामीले नै इन्स्योर गर्ने हो, त्यो सिडिओबाट आउँछ सेक्युरिटीको कुरा, तर कम्युनिटीलाई टेक केयर गर भन्न खोजेको चाहिँ हामीले जुन मूर्ति आएपछि जुन त्यो डेली पहिला एक्टिभिटिज हुन्थ्यो नि, पूजा हुने, पाठ हुने, त्यो कुरामा चाहिँ रिभाइभल होस्, इन्ट्यान्जिबली रूपमा जे जे रिचुअल्सहरू हुन्थ्यो, कामहरू हुन्थ्यो, त्यो as a caretaker, not as a protector or security person होइन, केयरटेकरको रूपमा त्यसरी चाहिँ हामीले उहाँहरूलाई चाहन्छौँ। त्यो भयो भने चाहिँ गभर्मेन्टबाट पनि सेक्युरिटी मेजर्सहरू हुन्छ, but we want them to be there by devotion, त्यो कम्पल्सन भन्दा पनि भन्नुभएको थियो।
अब यस्तो पनि हो, अब यसमा चाहिँ त्यो आफूले उठाएको कुरा पनि एकदम राम्रो कि अब कम्युनिटीले चाहिँ अब कम्युनिटीले पनि एक्सेप्ट गर्नु पऱ्यो होइन, अनि त्यसपछि कम्युनिटीले त अब चलाउने त लास्टमा सबै कम्युनिटीले नै हो होइन। हाम्रो यस्तो त्यो के भन्छ इन्ट्यान्जिबल कुराहरू त कति छन् क्या, जात्रा पर्वहरू कति लोप भएर गइसक्यो। एउटा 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 मन्दिरको हेऱ्यो भने तिन चारवटा चाहिँ पर्व मनाइन्छ, जात्रा मनाइन्छ होइन। अब त्यो सायदै अब के भन्छ, अब जस्तै अहिले खट बोक्ने कुरा भनौँ न, अब भगवान्लाई खटमा राखेर खट बोक्ने कुरामा अब म चाहिँ एक्टिभली पहिला यो कुराहरूमा लागिरहेको थिएँ हुन्छ नि होइन। अनि हाम्रो यहाँ हनुमान ढोकाको कृष्ण मन्दिर चाहिँ बन्द थियो, यहाँ थुप्रै मन्दिरहरू बन्द थियो। मेरो ड्याडी र मम्मीको पहलमा लगभग लगभग सबै मन्दिरहरू खोलेर रेगुलर पूजाहरू हुन थाल्यो। अनि कृष्ण मन्दिरमा हामीले त्यो गर्दै गर्दाखेरि चाहिँ अब त्यहाँको हामीले त्यो दस्तावेजहरू भेट्यौँ होइन। अनि त्यहाँ खट जात्रा हुन्थ्यो रहेछ कृष्ण जन्माष्टमीको भोलिपल्ट होइन। स्याड पार्ट चाहिँ के हो भने खट जात्रा हामीले रिभाइभल गरायौँ होइन, खट बोक्ने कसले त?
अनि त
होइन, अब अलिअलि मान्छेले पुग्दैन होइन। अनि फेरि अब रुट थनेदेखि कोनेसम्म छ होइन, ठुलो रुट घुम्नुपर्ने छ, कसले बोक्ने, कतिजनाले बोक्ने होइन। अनि अब त्यो एउटा चाहिँ अब त्यो मान्छेहरू कम्युनिटीको मान्छे आए पनि गरे पनि हुन्छ नि होइन। अब त्यो लामो रुटमा घुम्ने बेलामा त्यो समस्या नै थियो। अब त्यो भूकम्पपछि मन्दिर भत्क्यो, खट पनि भत्क्यो होइन। अब त्यो फेरि रिभाइभ गर्न सकेको छैन होइन। अब त्यो मैले चाहिँ एज अ पार्ट अफ कम्युनिटीको पार्टिसिपेसनमा चाहिँ त्यो it's very needed क्या।
त्यही त।
अनि सायद अब यस्तै यस्तै भएर पनि होला। अनि अब कुरा निकाल्दै गर्दाखेरि हामी म्युजियमको कुराहरू गरिरहेको थियौँ नि त है। अनि अब के म्युजियम चाहिँ राइट प्लेस हो त, होइन? अहिले ल्याएर हाम्रो कतिवटा देवताहरू फिर्ता आउनु भएको छ तपाईँसँग रेकर्ड छ?
एज पर मसँग भएको डेटा, सौभाग्य म्यामले 175 भन्नुहुन्थ्यो, त्यो दुइटा थपियो होला, म अपडेट रहेन कि। मलाई जति डाटा उता डिओबाटै आएको थियो, 173 चाहिँ फिर्ता आइसकेको छ।
173 फिर्ता आयो। 173 फिर्ता आएकोमा कतिवटा चाहिँ आफ्नै ओरिजिन प्लेसमा फर्केको?
ठ्याक्कै हाम्रो ह्यान्डफुल भन्छौँ नि, 10वटा, 10वटा चाहिँ।
10वटा मात्र?
हजुर, हजुर।
सो स्याड है।
स्याडनिङ हो, बट I think यसलाई हामीले पोजिटिभ रूपमै लिनुपर्छ होला। एरिन थोम्सन म्यामले मैले यही कुरा, जस्तो हजुरले मलाई अहिले भनिरहेको छु, मैले त्यसरी नै भनेको थिएँ, त्यो एउटा मिक्स्ड इमोसन भएर। अनि उहाँले के भन्नुभएको थियो भने, यो रिप्याट्रिएसन नै एउटा नयाँ कन्सेप्ट हो नेपालको लागि, नेपालको कम्युनिटीको लागि, तपाईँहरूको कम्युनिटीको लागि। नयाँ कुरालाई एक्सेप्ट गरिहाल्न टाइम लाग्छ नि त, हो कि होइन भनेर उहाँले त्यो भन्नुभएको थियो। त्यही भएर एउटा पेस दिनु, एउटा गतिमा राखिरहनु, अनि उहाँहरूलाई पनि यो चेन्जेसहरूलाई बुझ्न, एडजस्ट गर्नलाई टाइम दिनु भन्नुभएको थियो। मेबी त्यो कुरालाई पनि हामीले त्यो नजरियाबाट पनि हेर्नुपर्छ कि नयाँ कुरालाई एक्सेप्ट गरिहाल्नको लागि चाहिँ कम्युनिटीलाई टाइम दिनुपर्छ कि जस्तो पनि लाग्छ। It's saddening, it's saddening.
अब म्युजियम भनेको त म्युजियम हो नि त, होइन? अनि museum is not a place for the gods, होइन?
अस्ति प्रिन्टमा आर्टिकल आएको थियो, आर्टिकलको फुल नेम बिर्सेँ, तर त्यहाँको लाइन मलाई अझै याद छ, "Museum is not a permanent custodian for the repatriated object" भनेर उहाँले लेख्नु भएको थियो। मैले अथरको नाम पनि बिर्सेँ। अनि त्यो त एकदम हो, यसमा त म तपाईँसँग स्ट्रङली नै सहमति राख्छु।
भनेपछि अब यो चाहिँ कति समुदायलाई थाहा पनि छैन होला है, त्यो मूर्ति फर्केर आइसक्यो, यो भइसक्यो। अनि यसको लागि जस्तै रिप्याट्रिएसनको कुरामा चाहिँ अब गभर्मेन्टले जस्तै एउटा क्याटलग बनाएर राखेको त छ होला, होइन? होइन?
त्यो छ। अनि यसमा राम्रो काम म्युजियम, हाम्रो नेसनल म्युजियम अफ छाउनी अनि पाटनले के गरिरहनु भएको छ भने उहाँहरूसँग भएका र एक्जिबिट गर्नलाई स्पेस पुगेको चाहिँ टेम्पोररी एक्जिबिसन भनेर राख्नुभएको छ। उमा महेश्वर धुलिखेलको बारेमा मलाई त्यति बेलासम्म थाहा हुँदैन थियो, जति बेलासम्म म पाटनको म्युजियममा पुगिनँ। मैले त्यहाँ देखेँ, अनि त्यहाँको साइडमा जुन राखेको हुन्छ नि, पोस्टर बोर्डमा राखेको त्यो डिटेल्स पढेपछि ए यस्तो रहेछ भन्ने थाहा भयो। छाउनी जानुभयो भने त अब छाउनी
त डेडिकेटेड ठाउँ नै छ।
या, डेडिकेटेड, त्यो कस्तो राम्रो गरिरहनु भएको छ क्या। लिमिटेड रिसोर्स छ, तर त्यति हुँदा पनि छाउनी म्युजियमबाट जुन खालको एफोर्ट भयो, अहिले टेम्पोररी एक्जिबिसनमा probably, if I'm not wrong, 59वटा छ कि, त्यो लागिरहेको छ। अनि त्यति छ उहाँहरूसँग, बाँकी स्टोरमा छ। स्टोरमा पनि उहाँहरूले आफ्नो व्यवस्थाले राख्नुभएको छ। लकिली म त्यहाँ स्टोरमा जान पाएँ, हेर्न पाएँ, उहाँहरूको आफ्नो रिसोर्समा जति सक्नु भएको छ त्यसलाई सबै मिलाएर राख्नु भएको छ।
व्यवस्थित नै छ।
हजुर, व्यवस्थित नै छ। त्यो हिसाबले अहिलेको लागि म्युजियमलाई के भन्छ, चाहिँ मान्नु नै पर्छ जस्तो लाग्छ। अनि उहाँहरूको, मैले हाम्रो म्युजियम चिफ जयराम सरसँग कुरा गर्दा उहाँले के भन्नुभएको थियो नि, मेरो सोलो एम वा यो म्युजियमको सोलो एम भनेको म्युजियम घुम्न आइरहँदा यदि कुनै कम्युनिटीको मान्छे वा कसैले चाहिँ देख्नुहुन्छ टेम्पोररी एक्जिबिसन यो आफ्नो हो भने यो उहाँहरूले रिक्लेम गर्नुहोस् भनेर नै हामीले यो आइडिया, यो नोसनका साथ चाहिँ राखेको हौँ र हामी यसको लागि जहिले पनि ओपन छौँ भनेर भन्नुभएको छ।
भनेपछि अब जति पनि देवी देवता फर्केर आएका छन्, तिनीलाई चाहिँ यो कतिवटा म्युजियमले होल्ड गरिरहेछ अथवा पुरातत्व विभागले पनि होल्ड गरिरहेछ कि?
मोस्टली चाहिँ अब सबैभन्दा टपमा त छाउनी म्युजियमै पर्छ। अनि डिपार्टमेन्टसँग मेबी सम सर्टेन टाइमलाई उहाँहरूले होल्ड गर्नुहुन्छ, त्यसमा चाहिँ म अझै क्लियर हुनै बाँकी छ। त्यो बाहेक चाहिँ छाउनी म्युजियममा जान्छ। अनि मेबी प्रक्सिमिटी वा जुन त्यो ठाउँको हिसाबले पनि उमा महेश्वर धुलिखेलको र अर्को एउटा सुलिमाको नै, उमा महेश्वर हो कि सुलिमाको, त्यो चाहिँ यता पाटन म्युजियममा थियो। पाटन म्युजियममा फेरि एक दुईवटा मात्र छ अहिलेसम्म, दुई तिनवटा, धेरैमा एक्सिडेन्ट बाँकी सबै छाउनीलाई नै, किनकि छाउनीको एज पर स्पेस अनि गभर्मेन्टको डिरेक्ट ऊ पनि छाउनीसँगै भएको भएर अब त्यो अनुसारले छाउनी म्युजियममा छ। अनि डिपार्टमेन्टमा पनि केही टाइम राख्छ जस्तो लाग्यो मलाई।
त्यहाँ अब सबै कुरा हेर्नु पऱ्यो नि त, त्यहाँबाट फेरि म्युजियममा हस्तान्तरण हुन चेक इन गर्नु पऱ्यो सबै कुराहरू।
ए, रिपेट्रिएसनको बेलामा पहिला डिपार्टमेन्टले राखेर अनि पछि चाहिँ म्युजियमलाई ह्यान्ड ओभर गर्छ जस्तो लाग्यो मैले बुझेसम्म। भनिसकेपछि हाम्रो देवी देवता फर्किँदै पनि छन्, होइन? अनि त्यसपछि आइडल भएर बसेका पनि छन्, जम्मा फर्केकोमा 10वटा यसरी हातमा काउन्ट गर्न मिल्ने गरेर 10वटा देवता मात्र चाहिँ हामीले ठाउँमा पुर्याउन सकेका छौँ है। अब यसमा चाहिँ समस्या धेरै पनि छन पनि छ जस्तो लाग्छ। अब यो सबै गर्नलाई अघि जस्तै सङ्घ संस्थाहरू, अब कोही व्यक्तिहरू आफै इन्डिभिजुअली पनि लागि पनि रहेछन्, होइन? अनि उहाँहरूको सबैभन्दा ठुलो कन्ट्रिब्युसन त उहाँहरूकै छ जस्तो लाग्छ मलाई, होइन? अनि अब सामाजिक सञ्जालले पनि एउटा किसिमको बज क्रिएट गरेको छ अहिले, जस्तै हाम्रो तुलजा भवानीको त्यो नेकलेसको कुरामा पनि that buzz was created by social media, होइन? अब तुलजा भवानीको नेकलेस कहाँबाट त्यहाँ पुग्यो, कसरी पुग्यो भन्ने अब that's a different story, but still त्यो आइडेन्टिफाई त भयो नि त, होइन? अनि that's power of social media too. अनि उहाँहरू सबैलाई पनि धेरै धेरै साधुवाद र धन्यवाद भन्न नै पर्छ जस्तो लाग्छ यो कुरामा चाहिँ। अनि अब यसमा अब अरू के छ अब हामीले गर्नुपर्ने? मैले के भन्छ, रिप्याट्रिएसनको क्रममा अथवा योलाई संरक्षण गर्नुपर्ने कुरामा अब I think you have been to many places, you have met many people, होइन? अनि अब त्यस्तो हाम्रो अनहर्ड स्टोरीहरू के के छन् त? अब एक दुईवटा स्टोरी सेयर गरौँ न।
स्टोरीमा त मेरो त्यो मानस पटलमा भने नि, जहिले पनि उहाँलाई त एकदम ह्युज रेस्पेक्ट नै छ मेरो, सूर्यमान श्रेष्ठ प्रोबेबली उहाँ अहिले 86 इयर्स पुग्नुभयो होला। 3 वर्ष अगाडि उहाँलाई भेटेको थिएँ। मूर्तिको फर्स्ट स्टोरी सुरु गर्दा मैले कसले चोरेर लान्छन् मूर्ति बाहिर भन्ने हिसाबले कुरा गरिरहँदाखेरि त्यो रिपोर्टिङ गरिरहँदा आएको थ्रेड जस्तो त्यो चाहिँ म कुरा गरिरहेको थिएँ। अनि उता साँखुको एकजना इतिहासकार हुनुहुन्छ प्रकाशमान श्रेष्ठ भन्ने, अनि उहाँसँग यो मूर्तिको इम्पोर्टेन्सको कुरा गर्दै थिएँ। नानी हाम्रोमा नि यस्तो भएको थियो नि भन्नुभयो, एकजना मान्छे त घाइते नै भएको थियो भन्नुभयो। अनि त्यसपछि कहाँ हुनुहुन्छ त भनेको, यस्तो यस्तो भनेर उहाँले ठ्याक्क लोकेसन दिनुभयो। त्यो हिसाबले म गएँ। सुरुमा राम्रोसँग कुरा पनि भयो। आएर मलाई त्यस्तो ऊ लागिरहेको थिएन। आएर अफिसमा हाम्रो डेस्क एडिटरले यो त एकदम राम्रो स्टोरी हो नि म्याम, कुनै मान्छेले आफ्नो लाइफ यसरी गर्नु भनेर। अनि स्टोरी एडिट भइसकेको थियो। कुरा गर्न थालेपछि उहाँ थोरै डराउनु भयो। अनि होइन नानी, बरु यो स्टोरी नगर्नु, मेरो नाम पनि केही नराख्नु, सेक्युरिटी कुरा थियो। अनि बिहाइन्ड that त्यो उहाँको आफ्नो एउटा जेन्युन लेजिट रिजनहरू पनि थियो, कारण पनि थियो। त्यो स्टोरी हाम्रो जर्नलिजममा चाहिँ के हुन्छ भने इन्भेस्टिगेटिभ न्युज भनेको एउटा पत्रकारलाई एउटा लेभलिङ गर्ने हुन्छ। इन्भेस्टिगेटिभ न्युजहरू बेसिकली I still feel त्यो मैले पनि गर्नै बाँकी छ, जस्तो भ्रष्टाचारको कुरा, ठुलो करप्सन वा एउटा सोसल ग्राउन्डमा चाहिँ यदि कुनै व्यक्ति संस्थाबाट चाहिँ एउटा ह्युजली इम्प्याक्ट परिरहेछ वा त्यहाँ चाहिँ करप्ट वेमा केही भइरहेछ भने त्यसलाई बाहिर ल्याउनु एउटा पत्रकारको धर्म पनि हो र त्यो एउटा ड्युटी पनि हो। धर्म चाहिँ जो अलिकति फेथ वा आफ्नो उमा विश्वास गर्नुहुन्छ उहाँहरूको लागि। अब हाम्रो काम पनि त्यो भइरहेको भएर त्यो हो। तर स्टिल मेरो लागि जहिले पनि त्यो स्टोरी किन आउँछ भने उहाँ आफू 26 सालको बेलामा उहाँको एज मैले अहिले क्यालकुलेट गरिहाल्न सकिनँ। उहाँ आफ्नो सर्टेन इक्जामलाई तयारी गर्दै हुनुहुन्थ्यो। राति एकदम टिङ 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 घन्टी बजेको सुनेर वज्रबाराही त अलिक टपमा छ, सरी, वज्रयोगिनी मन्दिर। अनि उहाँहरूकोमा चाहिँ के विश्वास रहेछ भने हाम्रो फिजिकली डिसेबल्ड, अपाङ्गता भएका ज्येष्ठ अनि ज्येष्ठ नागरिकहरू जो सिनियर सिटिजनहरू हुन्छ, उहाँहरू बाहेक त्यस्तो खालको धुन काहीँ कोही कुनै टाइममा एनी टाइम सुन्यो भने चाहिँ सबैजना मन्दिर जानै पर्छ भनेर। अब त्यो धुन कहाँ कसरी बज्यो नि थाहा छैन। उहाँ पनि निस्किनु भयो सबैजनासँग, सबै गाउँ उता वरपर साँखु, यता चाँगुनारायण साइडको पर्ने सिमानाको गाउँ सबैतिरबाट उहाँहरूले कति सातवटा गाउँबाटै आएको छ भन्नुहुन्थ्यो। अनि त्यो बेलामा जाँदाखेरि चाँगु साँखुको वज्रयोगिनी मन्दिरबाट लोकेश्वरको मूर्ति चोरी हुन लागेको रहेछ। अनि त्यो मूर्ति चोरी हुन लाग्दा त्यो कम्युनिटी अनि त्यो ग्याङको क्ल्यास पऱ्यो। अनि उहाँहरूले गर्नुभयो, उहाँको दुईजना साथीहरू पनि हुनुहुन्थ्यो त्यसमा। त्यो फाइट भइरहँदाखेरि चाहिँ उहाँको खुट्टामा, लेफ्ट थाइमा चाहिँ लाग्यो। अनि उहाँ त्यहीँ ढल्नुभयो। अर्को दिन जति बेला उहाँ उठ्नुभयो वा होस आयो, त्यो पछि चाहिँ थाहा पाउनुभयो कि मूर्ति वाज सेल्ड, होइन। अनि त्यो यति धेरै प्रिपरेसन भएको रहेछ। उहाँहरूसँग कुरा गरिरहँदा उहाँले भन्नु हुँदाखेरि राति कुकुर भुक्छ भनेर इभन उहाँहरूले त्यो टोयोटाको गाडी थियो अरे, त्यसमा मासु सुद्धा ल्याउनु भएको थियो कि कुकुरहरूलाई चाहिँ जुगाउनुको लागि।
चुप लगाएर।
अनि त्यो नम्बर प्लेट पनि दुइटा थियो अरे गाडीको, त्यो मान्छेले देखिहाले पनि त्यसलाई गर्नलाई भनेर। त्यसरी हुँदा पछि आइडेन्टिफाई पनि भयो, त्यो न्युज पेपरमै पनि आयो, यो ग्याङको यो भन्ने खालको कुरा पनि आयो। तर उहाँहरू कहिले समातिनु पनि भएन। उहाँ बाजेलाई वीरेन्द्र, किङ वीरेन्द्र पनि भेट्न आउनु भएको थियो वीर अस्पतालमा, तपाईँले यस्तो गर्नुभयो भनेर। पछि उहाँलाई पदक पनि, मेडल पनि दिनुभएको थियो, उहाँले आफ्नो घरमा राखिरहनु भएको छ। तर उहाँको ट्रिटमेन्ट चाहिँ हुँदै भएन। उहाँको आफ्नो अन्डरस्ट्यान्डिङ र उहाँको आफ्नो आर्टिकुलेसनमा चाहिँ मेबी मलाई, म विटनेस थिएँ र विटनेस भएको हिसाबले चाहिँ मान्छे नबचोस् भन्ने हिसाबले नै कति ठाउँ जानुभयो, तर हुने भएन, उपचारै भएन। अनि with that bullet he is still living. अनि यसमा चाहिँ उहाँ आफ्नो वज्रयोगिनी देवीलाई नै एकदम क्रेडिट दिनुहुन्छ, उहाँले गर्दा नै म बाँचिरहेको गरेको भनेर। मिस्टेरियसली र उहाँहरूको दुईजना साथी हुनुहुन्थ्यो, एकजनाको चाहिँ यता ठमेलमा कसैले मर्डर गरिदियो, अनि अर्को साथीको चाहिँ मैले अलिक सम्झिन सकिनँ, जस अरू पनि बित्नुभयो जो चाहिँ यही केससँग रिभल्भिङ हुनुहुन्थ्यो वा जो विटनेसेसहरू हुनुहुन्थ्यो। अनि त्यही त, यस्तो खालको स्टोरी चाहिँ that was sad. यसमा अर्को तपाईँले के भन्न लाग्नु भएको थियो? म अलिक इमोसनल भएर यो स्टोरी भन्न थालेँ सुरुमा।
अनि ठिक छ। अनि त्यही अब यस्तो कति स्टोरीहरू हुन्छ अब त्यो त्यसमा चाहिँ अब मान्छेहरूले कता कताबाट के के गरेर हुन्छ नि होइन, आफ्नो देवतालाई बचाएर राखेको हो। अनि अब हामी नेपालीहरू रिच नै यसैमा छौँ क्या, मलाई चाहिँ त्यस्तो लाग्छ। हाम्रो जुन धर्म छ, हाम्रो संस्कृति छ, प्राचीन धर्म संस्कृति, अनि यो के भन्छ इन्ट्यान्जिबल पार्ट जुन छ हुन्छ नि होइन, अनि that makes Nepal more better होइन। अनि हामी जहिले पनि अनि we are different from everybody else। अनि हामीले आफ्नो देवताको लागि ज्यानै पनि दिन पनि सक्छौँ होइन।
हजुर, यसमा मैले तपाईँलाई उयो के ठ्याक्कै तपाईँले भन्नुभयो क्वेसनको अब अझ राम्रो आन्सर चाहिँ के होला भने वज्रधरको मूर्ति दोलखाको मैले अघि नै भन्छु भनेको थिएँ, ठ्याक्कै यो टाइम एकदम आइडियल हुन्छ होला यसको लागि। कोछिमी परिवारकोहरू हुनुहुन्छ उहाँहरू चाहिँ, उहाँहरूको चाहिँ क्ल्यान चाहिँ जुन इन्द्रसिंह भन्ने राजाको उहाँहरू चाहिँ क्ल्यानहरू वंश हो अरे। अनि उहाँहरूको फ्यामिलीबाट हाम्रो यो गणेश चौथी हुन्छ नि दसैँभन्दा एक महिना अगाडि भनिन्छ, मलाई बामाहरूले भन्नुभएको गणेश चौथी जस्तो भयो दसैँ पनि त्यस्तै नै हुन्छ, राम्रो भयो त्यो दिन राम्रो भयो सबै भयो भने दसैँ पनि राम्रो हुन्छ भन्नुहुन्थ्यो। त्यो दिन उहाँहरूको घरबाट मूर्ति चोरी भयो। मैले भेटेको हाम्रो सुनिल श्रेष्ठ सर हुनुहुन्थ्यो, अनि उहाँले रिकल गर्दाखेरि चाहिँ त्यो दिन उहाँ साथीकोमा सुत्न जानुभएको थियो, साथीसँग ल जुन केटाहरूको एउटा मिटअप खालको हुन्छ नि त, साथीको घरमा गएर बस्ने, आज उतै बस्ने भनेर उहाँकै पर्सनल जुन स्पेसमा उहाँकै कोठामा भएको मूर्ति बिहान आउँदा छैन। अनि त्यसपछि हाम्रो कम्युनिटी सोसाइटीमा अब त्यो मेबी त्यो क्वेसन सोध्नुको लागि एउटा भ्यालिडेसन पनि थियो होला, तिम्रो घरको मूर्ति चाहिँ कहाँ कसरी हराउँछ त, किन हरायो त भन्दा उहाँको बुवासहित सबैजनालाई एलिगेसन लाग्यो। त्यो हुँदा उहाँहरू 2-3 दिन जेल पनि बस्नुभयो। अनि ब्याक त्यो बेलादेखिको 26-27 इयर्सदेखि त्यो फ्यामिलीले चाहिँ त्यही मार्क अफ सेम जस्तो सोसाइटी कम्युनिटीबाट खेपिरहनु भएको थियो, तिमीहरू आफैले नै बेच्यौ यो मूर्ति, चोर्न लगायो भनेर। अनि जति बेलामा मूर्ति भेटियो उता हङकङबाट, हङकङको राजदूतावासबाट कुरा आएपछि चाहिँ उहाँहरूले प्रोसेस थाल्नुभयो। उहाँहरू अहिलेको लागि जस वेल टु do फ्यामिलीबाटै हुनुहुन्थ्यो, त्यही भएर उहाँहरूले कतैबाट पनि हेल्प जुन एउटा बाहिरबाट आउने सामानहरूबाट लाग्छ नि त, हामी बाहिर आउन जान ट्राभलमै टिकट खर्च लाग्छ भने कुनै सामान त्यसको सेक्युरिटी हुनु पऱ्यो, इन्सुरेन्स हुनु पऱ्यो, सबै कुरा उहाँहरूले सबै छोडिदिनु भयो। वेल टु do हुँदा हुँदै पनि अब वेल टु do भनेर त्यस्तो पुरै रिच खालको वेल्दी खालको मात्र नभइकन कि एउटा मिडल क्लासबाट अप्पर मिडल क्लास खालको। अनि उहाँहरूले चाहिँ सबै कुरा छोडिदिनु। उहाँको बहिनी चाहिँ उता अस्ट्रेलियामा अनिता श्रेष्ठ चाहिँ एउटा आफ्नो खालको बिजनेस रन गरिरहनु भएको भएर सबै उहाँले गर्नुभयो, इन्भेस्टमेन्ट के के पर्छ कस्तो पर्छ। त्यो चाहिँ एउटा आर्ट ग्यालेरीमा नोटिस गरिएको थियो। दोलखाकै एकजना मान्छे जो हङकङमा बसिरहनु भएको छ, हङकङको आर्ट ग्यालेरीमा देखेपछि अनिताजीलाई चाहिँ खबर आयो, अनि प्लिज कन्फर्म this भनेपछि ए होइन, पहिला लस्ट आर्ट अफ नेपालले, सरी लस्ट आर्ट अफ नेपालले रिकगनाइज इन्भेन्ट्री गरेको थियो, भेटाउनु भयो। अनि त्यसपछि त्यो न्युजमा आयो। त्यो पछि अनिताजीले चाहिँ जो हङकङमा दोलखाकै बस्नुभएको साथीलाई चाहिँ भन्नुभयो, त्यो हुँदा उहाँले देखेपछि यो त हाम्रै जस्तो छ भनेर भन्यो। त्यहाँबाट सबै इन्टायर प्रोसेस सुरु भयो। अनि दोलखा जाँदाखेरि जुन त्यो दिन उहाँहरूमा त्यो एनर्जी थियो नि, जुन त्यो 26-27 वर्षदेखिको त्यो मार्क अफ सेम बोकिरहनु भएको थियो नि त। त्यो चाहिँ उहाँहरूले एकदम फुल उका साथ क्या, एकदम सम्मानका साथ लैजानु भयो। त्यहाँ आफ्नै घरमा जहाँबाट चोरी भएको त्यहाँ त्यहाँ रिइन्स्टिट्युट गर्नुभयो। त्यो हिसाबले चाहिँ जुन एउटा हुन्छ नि स्टोरिजहरू, अहिले भनिरहँदा त्यस्तो लाग्दैन, तर जति बेला त्यो त्यहाँ राख्यो नि त्यो बेला त्यो सबैजना यति धेरै रोइरहनु भएको थियो होइन, सबैको आँखाबाट आँसु आइरहेको थियो, बुवा आमा छोरी दाजुभाइहरू एकअर्कालाई एकदम अँगालो मारेर रोइरहनु भएको थियो। त्यो सबै कुरा देख्दाखेरि चाहिँ ओहो, हामी स्टोरी गर्ने मान्छे वा बाहिर देख्ने मान्छेलाई यस्तो हुन्छ, तर जुन फ्यामिली वा कम्युनिटीले त्यो बर्डन क्यारी गरिरहेको छ नि, हराउनु बित्तिकै सबैजनाले त पोजिटिभली वा एउटै तरिकाले सोच्दैन नि त। फेरि हरेक रिप्याट्रिएसनको आफ्नै स्टोरिजहरू हुन्छ, each story is different from another. अनि उहाँहरूको त्यो स्टोरी पनि मेरो सायद दिमागमा बसि नै रहन्छ होला। एउटा फ्यामिलीले यति धेरै गर्यो, बरु म 6 महिना एक्स्ट्रा काम गर्छु, अन्त दिदीले भन्नुभएको थियो म एक्स्ट्रा अझै खटेर काम गर्छु, तर यो चाहिँ म जसरी पनि ल्याउने, पैसाको यताउति कुरा नरोकौँ, अहिलेको लागि इन्भेस्ट गरौँ भनेर उहाँहरूले त्यो एकदम छिटो भयो। त्यो रिप्याट्रिएसन पनि एकदम मजाले छिटो भयो। त्यसमा जस गभर्मेन्टले एयरफेयर चाहिँ हवाई जहाजको खर्च चाहिँ गभर्मेन्टले राख्नुभएको थियो भनेर भन्नुभएको थियो।
गभर्मेन्टले पनि थोरै आफ्नो
हजुर, उहाँहरू पनि आफ्नो साइडबाट गरिरहनु भएको छ। कमिङ बजेटलाई चाहिँ यो रिप्याट्रिएसनलाई पनि छुट्याउने त भनेर भनिरहनु भएको छ, तर त्यो अहिलेसम्म एक्ज्याक्टली के भइरहेछ त्यो कुरा सर्टेन क्लियरली भइसकेको छैन, त्यो बाँकी छ। बट स्टिल कता कताबाट मिल्छ के कसरी, कति ठाउँमा त तर मान्नु पनि पर्छ, जति कतिपय मूर्ति फिर्ता आउँदा जो ओनरहरू हुनुहुन्थ्यो नि उहाँहरूले आफै पनि क्या आफूले नै पैसा खर्च गरेर पठाइदिनु भएकोहरू पनि हुनुहुन्छ। प्रोबेबली बुद्धको बुङ्गमतीमा फिर्ता आउने बुद्धको मूर्ति चाहिँ उहाँहरू आफूले, त्यो अमेरिकन डिरेक्टर हुनुहुँदो रहेछ उहाँहरू एकजना, अनि उहाँहरूले चाहिँ एकदम विथ फुल अफ ग्रेटिट्युड नेपालको हो भने नेपालमै जानुपर्छ भनेर फर्काइदिनु
खर्च गरेर पनि यी सबै कुरा त आस्थाको पनि हो जस्तो लाग्छ, धर्मको खेल पनि हो। अनि अब कुरा गर्दै गर्दाखेरि चाहिँ अब नेपालले आफ्नो सम्पत्तिलाई जोगाउनलाई चाहिँ के चाहिँ गर्नु पर्दो रहेछ त अब आफ्नो एक्सपिरियन्समा?
यसमा त सुरुमा अघि नै भन्यो नि हजुरले, हरेक फिल्डमा लको त नेसेसिटी छ, त्यो एक्ज्याक्टली हेर्ने नै पार्ट क्या। अब पुरातत्व विभागले कहाँ मात्रै हेर्ने, के मात्रै हेर्ने होइन, एउटा सानो डिपार्टमेन्ट छ, डिपार्टमेन्टले हरेक कुरालाई हेरिरहनु परेको छ, स्टडीको कुरा, रिसर्चको कुरादेखि लिएर। यसमा चाहिँ गभर्मेन्टबाट एउटा बरु एउटा छुट्टै सेक्सन युनिट बन्यो यसलाई हेर्ने, मूर्तिलाई हेर्ने। हामी स्पेसिफिक भएर मूर्तिको कुरा गर्दा त्यसरी भन्यो। हाम्रो एक्टिभिस्ट सरी एल्सा सिजापतिजीले नै, डिरेक्टर अफ एनएचआरसीले, उहाँ अस्ति लास्ट टाइम चेन्नई जानु हुँदाखेरि यो मूर्ति कन्फरेन्सको विषयमा इन्डियाको छुट्टै आफ्नै छ अरे क्या, आफ्नो हाम्रो नेबरिङ कन्ट्रीको युनिट, उसँग सबै राइट छ गर्ने, यदि मूर्ति फिर्ता आएकोदेखि लिएर कहाँबाट कसरी गर्ने। अब यहाँ त एकदम टिडियस प्रोसेस छ नि त, वान डोर पोलिसी नै छैन। विभागपछि अफेयर्स, फेरि त्यसलाई छुट्टै त्यसकै पनि रिसर्च गर्नु पर्यो, त्यहाँ प्रुफहरू जम्मा गर्नु पर्यो, प्रुफको जम्मा गर्न पनि सजिलो हुँदैन नि। दोलखाकै केसमा पनि प्रुफहरू नभेटेर उहाँहरू एक टाइम त निराश भइसक्नु भएको थियो, ला सकिँदैन भनेर। लक्किली अनिल चन्द्र श्रेष्ठ उता दोलखाकै एक्टिभिस्ट हुनुहुन्थ्यो उहाँ, अनि सोसल वर्कर पनि। अनि उहाँले चाहिँ आफ्नो घरमा त्यो खोलेर हेर्दाखेरि एउटा मूर्ति फोटो झरेको क्या, अनि फोटो हेर्दा ठ्याक्क जसको घरको हो त्यो मूर्ति, अनि त्यसपछि जो हाम्रो सुनिल श्रेष्ठहरू हुनुहुन्छ नि जसको घरबाट मूर्ति आएको थियो उहाँको आमा पछाडि हुनुहुन्थ्यो क्या। अनि त्यो कुनै नभेटेर ल अब सक्यो, अब ल्याउन सकिँदैन भन्दा त्यो मेबी अब त्यो एउटा जुरेको पनि थियो कि होइन, त्यो झरे त्यो प्रुफ भेटिएपछि अनि काम फेरि रोकेको काम फेरि। त्यही भएर यो सबै कामहरू हुन्छ नि, यसलाई चाहिँ हेर्ने एउटा बडी भयो वा लस्ट आर्ट अफ नेपाल जस्तै इन्डिपेन्डेन्ट बडी छ, एनएचआरसीहरू छ, उनीहरूलाई पनि यदि गभर्मेन्टले सकिँदैन भने त्यसरी एउटा प्राइभेट फर्महरू भयो भने उहाँहरूले पनि गर्न सक्नुहुन्छ नि त। त्यो हुँदा एउटा स्पेसिफिक युनिट वा यस्तै जो आफ्नो इन्ट्रेस्टसहित काम गरिरहनु भएको छ नि त, इन्ट्रेस्ट भनेको उहाँहरूको डिभोसन प्यासनले, नत्र त यस्तो काम गर्न यो रिस्क पनि आफैमा छ नि त। यसमा त हामीले पनि लेखिरहँदा वा लस्ट आर्ट आफै पनि रेकगनाइज हुन चाहनुहुन्न भने, किनभने अब बाहिरबाट हेर्दा पो यो काम यस्तो देखिन्छ, तर पछाडिबाट यसमै इन्ट्रेस्टेड हुनुहुने वा जसको भेस्टेड इन्ट्रेस्ट छ उहाँहरूले त त्यो ट्र्याक त गरिरहनुहुन्छ नि, उहाँहरू पो देखिनुहुन्न, हामीहरू त देखिरहेको हुन्छौँ नि त। त्यो हिसाबले गर्दा गभर्मेन्टले आफ्नो एउटा वान डोर पोलिसी ल्याए पनि हुन्छ। मलाई लाग्ने चाहिँ मेरो आफ्नो अहिलेसम्मको रिडिङ वा अन्डरस्ट्यान्डिङमा चाहिँ वा त्यस्तै बडी जो इन्डिपेन्डेन्टली अनि एक्टिभली उहाँहरू आफ्नो भेस्टेड इन्ट्रेस्ट नराखिकन एउटा प्यासन डिभोसनको साथ देखिन्छ नि त, को व्यक्तिको कस्तो रहन्छ भनेर, त्यसरी दियो भने चाहिँ राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई।
हो, यसमा त वान डोर पोलिसीको कुरा नै म त सपोर्ट गर्छु। अब यो चाहिँ गभर्मेन्टले नै गर्नुपर्छ पनि भन्छु, होइन?
हजुर।
किनभने there are people with vested interest, होइन? इन्डिपेन्डेन्ट अर्गनाइजेसनले गर्ने बेलामा इन्डिपेन्डेन्ट अर्गनाइजेसनले गर्छ, त्यो एउटा पाटोसम्म गरिदिन्छ, हुन्छ नि, होइन? तर I think त्यो लङ रनमा जाने त उनीहरू नै हो, होइन? अनि सिस्टम नबनाइकन, यो कुरालाई प्रपर सिस्टम बनाएर नआइकन त्यो हुँदा पनि हुँदैन।
ट्रु। हजुर।
अब यसमा त हाम्रो रिप्याट्रिएसनको कुरा मात्र पनि होइन। अहिले अब जस्तै हाम्रो जति पनि सम्पदा छ त्यसलाई चाहिँ कसरी संरक्षण गरेर राख्ने, होइन? अनि त्यसको लागि अब सम्पदाको लागि सुरक्षा गर्ने एउटा छुट्टै निकाय हुनुपर्ने हो कि, होइन? हाम्रो त ओपन एयरमा चोरी भइरहेछ अहिले, होइन त? होइन, अहिलेको जमानामा पनि हामीसँग त्यत्रो सिसिटिभी छ, यो छ, ऊ छ, टेक्नोलोजी छ भनेर भन्दा भन्दै पनि होइन चोरी त हुन रोकिएको छैन।
बालकुमारीकै मन्दिरमा त सिसिटिभी सहित सुरक्षा दिने पहरा नै पनि थियो नि त रात दिनरात, त्यहीँबाट पनि मूर्ति चोरी भएको छ नि त।
त्यही त नि। अब यसलाई
एकदम इनोभेटिभ वे आइसक्यो मूर्ति चोरी भए पनि, त्यही भएर तपाईँले भन्नु।
अनि यसलाई चाहिँ खासमा चाहिँ म मेरो हिसाबमा चाहिँ के छ भने अब म पनि यो सम्पदा संरक्षणको कुराहरूमा त म पहिलादेखि म पनि भिजेर आइरहेको हुनाले पनि हामीले चाहिँ यसलाई चाहिँ एकदम अब हामीले पनि मोडर्न टेक्नोलोजी युज गरेर, होइन, अनि त्यसपछि सर्टेन चिज त्यो भयो भने चाहिँ त्यसबाट अझै पनि आउँछ।
हजुर। हजुर।
अब त्यो गर्दै गर्दाखेरि अब मेन भनेको त अब हामीले अब अघि कुरा गरे जस्तो अब पब्लिकलाई पनि एउटा अवेरनेस चाहिँ हामीले पनि दिनुपर्छ, होइन?
हो नि, एकदम।
अनि त्यो दिने पार्ट चाहिँ अब हामीहरूले मात्र गरेर पुग्दैन क्या, होइन? यो कुरा चाहिँ जस्तै यस्तो कुराको क्याम्पेनिङहरू चाहिँ सरकारले नै जस्तै सम्बन्धित विभाग अथवा कुनै शाखा छ भने हुन्छ नि, होइन, उहाँहरूले पनि यो कुराहरूलाई चाहिँ अझै प्रमोट गर्नुपर्छ जस्तो लाग्छ मलाई, है। त्यसमा कस्तो लाग्छ, पब्लिक अवेरनेस कसरी ल्याउने?
पब्लिक अवेरनेस त अहिलेको मोडर्न टाइममा जुन तपाईँले भन्नुभयो नि, यो मिडियममा चेन्ज ल्याउनु पर्छ कि पब्लिक अवेरनेस गर्दा हामी कति टाइम प्रोग्रामहरू गरिरहेको हुन्छौँ, यो त्यो ठिक छ, त्यो एउटा वे अफ थियो। तर अहिलेको लागि हेर्नु न सोसियल मिडियामा कन्टेन्टमा चाहिँ अलिकति धेरै फोकस गरियो एउटा स्पेसिफिक गभर्मेन्टको त्यता केही च्यानलहरू भयो भने चाहिँ त्यसले चाहिँ अझ धेरै ल्याउँछ कि। किनकि मैले यहाँ अरू त्यस्तो केही पनि भन्न खोजेको होइन, तर हाम्रो जो एउटा जेनेरेसन हुनुहुन्थ्यो नि, उहाँहरू सोसियल मिडियाबाट अट्याच हुनुहुन्थेन, उहाँहरूको आफ्नो थियो र उहाँहरूलाई आफ्नो खालको श्रद्धा पनि छ, आउनुपर्छ भन्ने एउटा पनि हुन्छ। अहिलेको नयाँ जेनेरेसन जसले चाहिँ अब लिडरसिप लिँदैछ वा अबको 10 वा 20 इयर्समा त उहाँहरू हुनुहुन्छ नि त जे पनि गर्ने हो भने, त्यो लिडरसिपको कमीमा चाहिँ यदि सोसियल मिडियाबाट चाहिँ यो कुराहरू यसको नेसेसिटी सानो सानो हाम्रो स्क्रिप्टहरू बनिरहेको हुन्छन्, रिल्सहरू अहिले त सबसे धेरै रिल्समा गइरहेको हुन्छ नि त। अनि यस्तै सोसियल मिडियाबाट अहिलेको लागि हाम्रो पडकास्टहरूको कुरा आयो, यो चाहिँ अलिकति यसमा चाहिँ गभर्मेन्ट अलिकति इनोभेटिभ भएर लाग्ने हो भने यसले चाहिँ अवेरनेस धेरै ल्याउँछ कि जस्तो लाग्छ। अस्ति एकजनाले भन्दै हुनुहुन्थ्यो, कसले हो कस्तो नाम बिर्सेँ, एडप्टेसन हुनुपर्छ अरे, टाइम यस्तो चेन्ज भइरहेछ अहिले रकेटिङ स्टाइलमा, त्यो सँगसँगै यदि तपाईँले आफूलाई चेन्ज गर्न वा त्यो सिचुएसनसँग एडप्ट गर्न सक्नु भएन भने you are going to be behind भनेर भन्नुभएको थियो उहाँले। डार्विनको सिद्धान्तसँग जोडेर भन्नुभएको थियो, स्ट्रगल अफ सर्भाइभल, अनि सर्भाइभलमा नि जो फिटेस्ट छ ऊ हुने। गभर्मेन्टले यदि मलाई लाग्ने, किनकि अहिलेको लागि लिडरसिप भनेको मेबी युथले नै लिनुपर्छ। तपाईँ हामी म जस्तो यहाँ मैले क्रेडिट लिन खोजेको होइन, तर जो कन्सियस हुनुहुन्छ नि हाम्रो हेरिटेजेसहरू प्रोटेक्ट हुनुपर्छ भनेर, अब मेरै भाइ उमेरको मेरै भाइहरू पनि छ, उनीहरूलाई के छ भने जात्रा पर्व छ ल रमाइलो गरौँ भन्ने हुन्छ, तर मूर्ति यसरी गइरहेछ वा मूर्तिकै पार्टमा वा अरू कुनैमा जस्तो तपाईँले भन्नुभयो नि हरायो एउटा कल्चर हरायो भने त्यही कुरालाई चाहिँ एउटा कन्टेन्टको रूपमा वा सोसियल मिडिया थ्रु डिसमिनेट गर्यो भने ए यस्तो भएर रहेछ, रियल टाइममा रियल सिचुएसन देखाउन सक्यो भने त्यसले पनि एउटा राम्रो वे गर्छ कि जस्तो लाग्छ मलाई। त्यो बाहेक त डिस्कसन प्रोग्राम्सहरू जुन तपाईँहरूले गर्नुभयो नि त, त्योले पनि ह्युज रोल खेल्छ। त्यो एकाडेमिक लेभल प्लस एउटा एक्सपर्ट लेभलको भयो भने एउटा मासमा पुग्नको लागि चाहिँ I think अहिलेको लागि त सोसियल मिडिया नै बेस्ट कन्टेन्ट हो। अनि अब हामी एज फ्रम मिडिया आफ्नो साइडबाट गर्नुपर्ने फ्रम our level best गरिरहेको छौँ, अनि त्यसमा त कुनै खालको कम्प्रोमाइज पनि हुँदैन होला सायद।
सबैजनाले आफ्नो आफ्नो ठाउँबाट ट्राई पनि गरिरहनु भएको छ।
हजुर,
अब तर स्टिल मैले निड देख्ने चाहिँ त्यही हो क्या, सम्बन्धित निकाय हुन्छ नि होइन। हामी भनेको त हामी आउँछौँ जान्छौँ हुन्छ नि होइन, But the system always remains, होइन?
उहाँहरू एक्टिभ हुनुपर्ने।
अनि त्यो सिस्टममा नै अलिकति सुधार आउनुपर्छ जस्तो लाग्छ है। अब हाम्रो कार्यक्रमको लास्ट एउटा सेगमेन्ट छ।
हो।
त्यो सेगमेन्टको नाम चाहिँ ब्रेक टाइम ब्यान्टर्स।
Your mind, let's take a pause, feel the vibe. Break Time Sessions, it's live.
अब पहिलो प्रश्न, अब यो चाहिँ हाइपोथेटिकल प्रश्न भयो, होइन? एउटा चोरी भएर गएको मूर्ति नेपाल फर्केर आइसकेपछि त्यो मूर्ति बोल्न सकेको भए कस्तो कथा सुनाउँथ्यो होला?
I'm finally free भन्नुहुन्थ्यो होला, I was caged, होइन? अनि त्यसपछि हामी त we have a living culture नि। त्यो कस्तो भइदिन्छ भने केही कुरालाई खुट्टा लाग्यो वा के भयो भने नि हामी ढोग्छौँ, हामीमा त्यो हुन्छ नि त। Maybe the image, statue, idol would have missed that human touch, miss गर्नुभएको हुन्थ्यो होला।
ल, अब अर्को क्वेसनमा जाउँ है त। तिमीलाई मैले एउटा सुपर पावर दिएँ, होइन? त्यो सुपर पावर चाहिँ के भन्दाखेरि चाहिँ यहाँ नेपालबाट हराएको मूर्ति विश्वभरिबाट जहाँबाट भए पनि एउटा मूर्ति फिर्ता लिएर आऊ भनेर भन्दाखेरि तिमीले कुन मूर्ति फिर्ता ल्याउँथ्यौ र किन?
म त फ्रान्सको उमा महेश्वर नै भन्थेँ, किनकि that is taking a very long process. त्यो धेरैजनालाई आउँछ आउँदैन, अनि त्यो ल कहिले पास हुन्छ, हामी धेरै पर्खिसक्यौँ। त्यही भएर म उमा महेश्वर ल्याउँथेँ। Plus I have kind of attachment with few of the deities, partiality नराखिकन भन्दाखेरि, होइन, पार्सियालिटी राखेर, ए बिङ बायस्ड, होइन, उमा महेश्वर। अनि त्यसपछि अर्को आकाश भैरवको मूर्ति। The first time I did research, मेरो फर्स्ट मूर्ति चोरीको स्टोरी नै त्यही थियो। अनि not because त्यहाँ इभेन्ट भएर म गएँ, त्योभन्दा अगाडि पनि गएको थिएँ। अनि आकाश भैरवलाई वा आकाश भैरवको त्यो फपा देख्दाखेरि चाहिँ के भएको थियो भने रियल वान, त्यो जसरी त्यहाँ प्लेस छ नि त, त्यो अर्कै खालको कनेक्सन फिल भएको थियो क्या मलाई उहाँलाई देख्दाखेरि, त्यो एउटा अट्याचमेन्ट। अनि भैरवको जुन फपाहरू छ, मेरो पहिलादेखिको के छ भने मलाई कस्तो एनर्जी फिल हुन्छ क्या। हाम्रो अब त्यो एकदम उहाँहरूमा रेज हुन्छ, होइन? अनि त्यो रेज चाहिँ कस्तो एनर्जेटिक हुन्थ्यो, त्यसले मलाई काम गर्न कस्तो मोटिभेटेड गरेर आउँथ्यो। अनि अभियसली उता हल्चोकको आकाश भैरव, उहाँको ट्रेसेसै हुन सकेको छैन अहिले नै, कहाँ कस्तो छ छैन, एकदम छैन।
ट्रेस नै भएको छैन।
अनि it feels bad. त्यही भएर तपाईँले एउटा भन्नुभएको थियो होला, म चाहिँ दुइटा, एउटा चाहिँ उमा महेश्वर अनि त्यसपछि आएर आकाश भैरव।
अनि त्यसपछि अर्को क्वेसन, यो क्वेसन त अघि पनि आइसकेको थियो, होइन? अब एन्सियन्ट आर्टिफ्याक्टहरू, are they safer in museum or they should return to their original places?
यसमा त डाउटै छैन, they should return to the original places. अनि यसमा सबैजनाको एक, यसमा अभियसली it's a community, अनि त्यसमा चाहिँ community or its land of ओरिजिनमा जानुपर्छ, किनभने it is where they belong. Alisa म्यामले भन्नुभएको थियो, if a community says yes, it's a yes, if they say no, it's a no. अनि यदि कम्युनिटीले इम्ब्रेस गर्नुहुन्छ, त्यहाँ लोकल बडी, गभर्मेन्ट सबैजनाले चाहिँ हातेमालो गरेर ऐक्यबद्धता जनाउनुहुन्छ भने चाहिँ it should get back. अनि हुनैपर्छ, यसमा सबैजना लाग्नुपर्छ। त्यही भएर यो ब्यान्टर सेसन है, म अलिअलि फनी गर्दै थिएँ।
ल, अब अर्को क्वेसन, कुनै एउटा नेपाली फेस्टिभल अथवा रिचुअल अबको दिनमा ग्लोबल फेनोमिनन कुन चाहिँ बन्न सक्छ होला आफ्नो पर्सपेक्टिभमा?
यो त के होला, यो त अलिक गाह्रो नै छ। मैले अघि देख्दा नै म यसमा के भन्नु, के आन्सर भनिरहेको थिएँ। ग्लोबल फेनोमेननमा के होला त? त्यो एन्सर त भन्नु मिल्दैन, त्यो एन्सर भन्यो भने त धेरै गाली खाइन्छ, I'm sure. पक्ने त कुन चाहिँ हुन्छ होला त? त्यो थियो, एउटा थियो, अहिले कस्तो दिमागमा नआइरहेको, मैले सोचिरहेको थिएँ that could be भनेर। एउटा रिचुअल अर कल्चर।
जस्तै मेरो हिसाबमा मलाई सोध्यो त्यो क्वेसन भन्यो भने मलाई फ्याट्ट कुन एन्सर भन्थ्यो थाहा छ?
तपाईँ भन्नु न त।
मेडिटेसन। हाम्रो जुन यहाँ ध्यानको जुन प्र्याक्टिस हुन्छ, होइन, अनि त्यो ध्यानको प्र्याक्टिस चाहिँ हाम्रो जस्तै काठमाडौँ उपत्यकामा चाहिँ अलिकति डिफ्रेन्ट छ क्या, होइन? अनि त्यो चिजलाई लिएर चाहिँ, होइन, अनि I think that can be a next trend in globally too. अब त्यसलाई राम्रोसँग प्रमोट गर्न सक्यो भने, होइन? अब त्यसपछि अर्को एउटा।
यो क्वेसन मलाई अलिक डर लाग्दो हो जस्तो लागिरहेछ।
What's the one place in Nepal that feels like stepping into a time machine?
मेरो लागि?
Personally.
आया, ओहो। मलाई ऊ के भन्छ, खोकना। टाइम ट्राभल गर्न मिल्ने भएको भए I would leave Bhaktapur, Kathmandu, Patan, अनि म खोकना जान्थेँ। खोकनाको त्यो परिवेश कस्तो थियो होला, होइन? खोकनामा अझै पनि जुन मैले फर्पिङ जाँदा इमेजिन गरेको थिएँ नि, that is core city, अनि यहाँ चाहिँ तल चाहिँ एग्रिकल्चर थियो होला, अनि यो मन्दिर यहाँ थियो होला, मूर्ति यस्तो भयो होला भन्ने खोकना somehow still carries that. अन्त अहिले पनि रहेछ।
Khokana itself is like Time मेसिनमै गएर त्यहाँ पुगेको जस्तै नै छ नि खोकना।
त्यो time travel। हजुर हजुर।
मेरो एन्सर पनि त्यही नै हुन्थ्यो सायद। ल, ठिक छ। Thank you very much on the Break Time Banters. अब हामी क्लोजिङतिर लागौँ। अब आज धेरै कुराहरू पनि थाहा पाएँ मैले। अब पर्सनली म चाहिँ पडकास्ट एन्ड गर्ने बेलामा आज मैले के के कुरा सिकेँ भनेर सम्झिन्छु है। आज मैले सिकेको कुरामा नेपालबाट थुप्रै देवी देवता चोरी पनि भइसकेको रहेछ, होइन? त्यसमा 1% पनि देवता फर्केको छैनन् जस्तो लाग्यो है।
हजुर, यसकैमा एड गर्नु, मेबी त्यो अलिकति खल्लो होला भन्ने हिसाबले मोर देन कति 10,000 बढी चाहिँ देश बाहिर छ भन्ने छ। अभिलेख एक्ज्याक्टली छैन, डिओएसँग पनि रहन्छ त्यो अभिलेख। जतिवटा मूर्ति चोरी भयो, 62 पछिको मात्र उहाँहरूले रेकर्ड राख्नु भएको छ। त्यो अगाडि गर्दा हाम्रो अमिश मुन्नी सरहरूकै पडकास्टमा मैले सुन्दाखेरि उहाँ सरले भन्नुभएको छ मोर देन 10,000। त्यसमा अब हाम्रो कनकमणि दीक्षित सरहरू जस्तो सिनियर जर्नलिस्ट एन्ड राइटर्सहरूले पनि भन्नुभएको छ, नेपालभरिको 50 to 60% of मूर्तिहरू चाहिँ बाहिर छ भनेको त्यो त ह्युज अमाउन्ट हो नि। त्यसमा जति फिर्ता भयो, that's a very minor.
त्यसमा अब मान्छेले यो चाहिँ कसरी अलिकति नबुझ्ला भनेर मैले यसमा अलिकति मेकअप गरेँ। अब मान्छेले चाहिँ हामीले चाहिँ कसरी बुझ्छ भने मूर्ति चोरी भयो, मूर्ति चोरी भयो भने अब हामीले त त्यो मूर्ति भनेको कुनै स्पेसिफिक मन्दिरको मात्र नभइकन, होइन, हाम्रो त गल्ली गल्लीबाट, घर घरबाट, होइन, हामीसँग त यति धेरै थियो, होइन, त्यो सबै चोरी भएको हो नि त। अब हामीले भन्ने बेलामा 40-50% सुन्ने बेलामा it sounds very big number, मान्छेलाई मिसअन्डरस्ट्यान्डिङ पनि हुन्छ त्यसमा, होइन? त्यसलाई चाहिँ अन्डरस्ट्यान्ड गराउनलाई चाहिँ यो चाहिँ भन्नुपर्छ जस्तो लाग्छ कि। किनभने त्यो ठुलो ठुलो मन्दिर अथवा हामीले देख्ने ठाउँको मात्र होइन, हुन्छ नि, होइन? अब कति कुरा अघि आफूले भने जस्तो यत्र तत्र छरेर बसेको छ नि त, होइन? कति कुरा हामीले चोरी भइसक्यो होला भन्ने ठानेको छौँ, होइन? तर त्यो वास्तविक रूपमा चोरी नभइकन मिसप्लेस मात्र पनि भएको छ, होइन?
हजुर, मिसप्लेस भएर इभन पुलिसकै कस्टडीमा पनि छ। मैले लास्ट टाइम गरेको रिपोर्टिङमा पुलिस कस्टडीमै पनि छ कतिवटा। अनि त्यो निकाल्नलाई वा ल्यान्ड अफ ओरिजिन ब्याकमै दिउँ भन्ने कुरा नै भइरहेछ। तर गौशालामा जानुभयो भने ब्रह्माको त्यो वान अफ the rarest मूर्ति हो। गौशालाको पुलिस चौकीभित्र जानुभयो भने सानो त्यो सिमेन्टेड बार जस्तो छ, छेउमा त्यो पुरानो बाइकहरू वा जफत गरिएको बाइकहरू, एक्सिडेन्ट परेको बाइकहरू छ, त्यसकै छेउमा छ। अनि it is so disheartening to see. त्यस्तै गरेर जनसेवामा पनि छ, भक्तपुरको प्रहरी कार्यालयहरूमा पनि छ, त्यहाँ पनि छ मूर्तिहरू है।
वान डोर सिस्टम, मैले अघि कुरा गरेँ जस्तो अब त्यो वान डोर सिस्टमले गर्ने कुरा हो क्या, होइन? जस अब भनिसकेपछि हाम्रो रिप्याट्रिएसनको लागि अझ पनि वान डोर सिस्टम बनिसकेको छैन, होइन? अनि त्यसको लागि सरकारले पनि अलि धेरै पहल गर्नुपर्ने र पोलिसीमा पनि धेरै सुधार गर्नुपर्ने पनि देखिन्छ। अब अर्को कुरा भनेको जेनेरेसन ग्याप। अब यो रिप्याट्रिएसनको कुरामा I think that is something very challenging is generation gap, किनभने हाम्रो हजुरबाले देखेको मूर्ति, होइन, हामीसम्ममा आउँदाखेरि हामीले कहिले नदेखेको कुरामा हामीलाई अलिकति त्यो जेनेरेसन ग्यापले पनि अलिकति माया कम हुने हो कि, होइन, हामीसँग अवेरनेस अलिकति कम भएको हो कि, होइन, पब्लिक अवेरनेस बढाउने कुरादेखि लिएर यावत कुराहरू आज धेरै नै कुराहरू हामीले गर्नु पनि पायौँ है। अनि thank you very much for that. अनि अब लास्टमा समथिङ अब रिप्याट्रिएसनको बारेमा केही फाइनल थट के छ?
फाइनल थट एक्ज्याक्टली भन्नुपर्दा मेबी हाम्रो डेटीहरू यो जुन कम्प्लेक्स प्रोसेस छ, प्रोसिड्युर्सहरू छ, त्यो राम्रोसँग रिजल्भ गरियो भने त्यो सजिलो हुन्छ र रिप्याट्रिएसन एकदम सजिलोसँग होस्, त्यो अलङ विथ that रिइन्स्टिट्युसन पनि होस्। I would love to hear those थिङ्स, इन्फर्मेसन अनि त्यो न्युज मैले लेख्न पाऊँ।
Best of luck for that.
Thank you. हजुर।
अब
त्यो एउटा अघि तपाईँको क्वेसनको मैले एन्सर ठ्याक्कै याद आयो मलाई, इन्टरनेसनल रिचुअल्स हुन सक्नेमा त्यो म भनौँ।
भनौँ, भनौँ।
हाम्रो यो जुन रिचुअल्सहरू वा जुन कल्चरल एस्पेक्टमा छ नि, मलाई लाग्छ कि जुन रातो मच्छिन्द्रनाथको जात्रा एन्ड जुन क्राउड हुन्छ नि भ्यालीको, त्यहाँ मैले थाहा थिएन, योपालि स्टोरी गर्दा थाहा भयो कि जुन जुन ठाउँमा त्यो राखिन्छ नि, जस्तो एक दिन हजुर, गाभालमा राखिन्छ।
बास बस्ने।
गाभाल दिन चाहिँ कुन ठाउँबाट आउने, जस्तो काठमाडौँबाट आउने कि होइन, अनि सुन्धारा सौगोल टोलमा राख्दाखेरि चाहिँ हाम्रो भक्तपुरबाट आउनुहुँदो रहेछ, उहाँकै डेटीको लागि भनेर। अनि मच्छिन्द्रनाथको बारेमा चाहिँ रिसर्च गर्ने हामी मात्र रहेनछौँ भन्ने मलाई त्यो बेलामा थाहा भयो, जति बेला चाहिँ बाहिरको फरेनर्सहरू दुई तिनजना भेटेँ, दशकर्म विधि हुँदै थियो राति 12-1 बजीसम्म, अनि उहाँहरू बसेर चाहिँ हेरिरहनु भएको थियो कि उहाँहरू रिपोर्ट पनि गरिरहनु भएको थियो। अनि हाम्रो यता पुन्टे डायरिज धन्यवाददेखि लिएर सबैजना दाइहरू पनि हुनुहुन्थ्यो। ग्लोबली मान्छेहरूले कसरी एडप्ट गर्नुहुन्छ थाहा छैन, बट this thing यसले यस्तो मजाले त्यो भित्र पेनिट्रेट गरिरहेको छ नि, त्यो I think रातो मच्छिन्द्रनाथको जुन एउटा सेलिब्रेसन र भ्यालु छ, त्यो चाहिँ एकदम I catching हुन्छ होला धेरैको लागि।
नेक्स्ट ग्लोबल ट्रेन्ड बन्न सक्छ।
हजुर।
ल, ठिक छ। अब यति भन्दै फेरि पनि धन्यवाद प्रवितालाई है।
Thank you so much.
अनि त्यसपछि अब अर्कोचोटि हामी यसमा अझै पनि बसेर धेरै विस्तृत रूपमा गर्नुपर्ने कुराहरू पनि छन्। अब त्यो अर्कोचोटिलाई थाँती राख्दै आजको लागि चाहिँ प्रवितालाई धेरै धेरै धन्यवाद पनि भने। अनि अब हेरिरहनु भएको सबैजनालाई, if this episode has inspired you, share it. Let's start the conversation to conserve our heritage, culture. यति भन्दै सबैजनालाई धन्यवाद भन्दै आजको लागि ऱ्याप अप। नमस्कार। अनि ऱ्याप अप गर्नुभन्दा अगाडि अब यो चाहिँ हाम्रो तर्फबाट सानो गिफ्ट है। अनि यो चाहिँ हाम्रो ब्रेक टाइम स्टुडियोज भन्ने एउटा स्टुडियो छ। अनि त्यो स्टुडियोको आर्टिस्ट चाहिँ हाम्रो डाइरेक्टर साहब आफै हुनुहुन्छ, विकी सर। अनि उहाँले बनाउनु भएको एउटा सानो चित्र as a gift.
Thank you so much. मलाई कस्तो भइरहेको थियो भने कसैले मेरो यसो स्केच गरेर दियो हुन्थ्यो नि जस्तो लागिरहेको थियो। आज पुरा भयो।
अब स्केचसँग एउटा फोटो लिउँ।
हुन्छ।
फोटो एउटा लिउँ। स्टप गरिदिउँ अब। It's a wrap.
कहिले तपाईँहरूले यसरी गर्न भ्याउनु भयो अब?
त्यो उहाँलाई सोध्नुहोस्।
कहिले गर्नु?
Break Time Sessions. Let's go!